नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। नेकपा भित्रको आन्तरिक विवाद थामिने संकेत छैन। बारम्बारका वार्ता, बैठक र छलफल फलदायी देखिएका छैनन्। नेकपाको किचलोले समग्र राष्ट्रमै असर गरिरहेको छ, किनकि प्रधानमन्त्रीले संसद अन्त्य गर्नु भएसँगै देशका चल्दा बल्दा समस्या हल गर्ने थलो पनि थुनिएको छ। सारा मुलुकका समस्या एकातिर, नेकपाको घर झगडा एकातिर जस्तो देखिएको छ। अब के सधैँ देश यसरी नै चल्छ? अब समाधान कहाँ कसरी भेटिन्छ र नेकपाको किचलोले कस्ता दूरगामी असर निम्त्याउन सक्छ? आज यो विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपाका नेता गङ्गालाल तुलाधर, स्वागत छ।
धन्यवाद।
र हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक खगेन्द्र प्रसाई, स्वागत छ।
तपाईँलाई धन्यवाद।
पहिला म गङ्गालालजीबाट जान्न चाहन्छु, देशमा यति धेरै समस्या छ, कोरोना कहर सकिएको छैन, बाढी पहिरो बर्खा सुरु भइसकेको छ होइन, भ्रष्टाचारका कुराहरू आइरहेको छ। नेकपा जस्तो ठुलो पार्टी जो सरकार सञ्चालन गरिरहेको छ, कसलाई प्रधानमन्त्री बनाउने कसलाई हटाउने भन्ने आन्तरिक किचलोमै अल्झिरहेको छ, यो शोभा दिन्छ?
दिँदैन, शोभा दिँदैन र यो समयानुकूल पनि होइन। अहिले यसरी चाहिँ यस प्रकारको छलफल फेरि त्यो एक दुई दिनसम्म, दुई तिन दिनसम्म चाहिँ सबै नेताहरूले बोल्न नपाउँदा र नभ्याउँदाखेरिको हकमा बैठक लम्बिनु एउटा नेचुरल कुरा हो भनेर भने जबरजस्ती समाधान निकाल्नुको सट्टा टाइम बाई गरे जस्तो गरिकन, समय किनेको जस्तो गरिकन चाहिँ दुवै पक्षले चाहिँ यसरी धकल्दै धकल्दै लगेको जस्तो देख्ने र जनतालाई चाहिँ हामीलाई चाहिँ उपेक्षा गरियो, हामीलाई प्राथमिकतामा नराखेर उनीहरू चाहिँ अर्कै विषयहरूमा चाहिँ केन्द्रित छन्, हाम्रो ध्यान डाइभर्ट गरिरहेका छन् भनेर बुझ्नुपर्ने जो खालको परिस्थिति छ त्यो दुर्भाग्यपूर्ण कुरा हो।
यो दुर्भाग्य तपाईँहरूले नै निम्त्याउनु भएको होइन? आफ्नै पार्टीको प्रधानमन्त्रीलाई बारम्बार राजीनामा दिनुहोस्, हामीसँग अर्कै प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ भनेर बार्गेनिङ व्यक्ति विशेषका नाममा मात्रै गरिरहनु भएको छ।
अब
जनताका मुद्दा खै त उठाउनु भएको? बाढी पहिरोको यत्रो कुरा छ, सिन्धुपाल्चोकको आजकै घटना होइन, प्रधानमन्त्रीले संसदको अधिवेशन अन्त्य गर्नुभयो, खै त तपाईँहरूको तर्फबाट जनताका लागि भनेर एउटा विज्ञप्ति, हामी खेद प्रकट गर्दछौँ प्रधानमन्त्रीको यो कदमप्रति भनेर वा जनताप्रति हामी सँगै छौँ भनेर खै त आश्वस्त गराउनु भएको?
तपाईँले भने जति कुरा सबै सत्य हुन्। अहिले आजकै दिनबाट, आजकै दिनको धरातलबाट बुझ्ने हो र यो कुरा के हो भनेर बुझ्ने हो, त्यसलाई विश्लेषण गर्ने हो भने धरातलीय यथार्थ तपाईँले भनेकै जस्तो कुरा हो। र वास्तवमा जनउत्तरदायी सरकार हुनुको नाताले, जनउत्तरदायी पार्टी हुनुको नाताले, जनताबाट निर्वाचित जनप्रतिनिधि हुनुको नाताले मलाई एक प्रकारले लाज लागिरहेको छ होइन। अब यसो गर्न हामीले नसुहाउने कुरा हो। अब हिजो हामीले सत्ताको अनुभव गर्दाखेरि बहुमत नपुगेर अल्पमतको पनि हामीले अभ्यास गऱ्यौँ र त्यतिखेर चाहिँ हामीलाई काम गर्न त इच्छा थियो, तर प्रतिपक्षले हामीलाई दिएन, हाम्रो बहुमत पनि छैन त्यसै भनेर भन्ने गर्थ्यौँ। अहिले नपुग्दो के थियो र? अहिलेको सरकारलाई झन्डै झन्डै दुई तिहाईको नजिक नजिकको सरकार हो। दुई तिहाई पुग्नको निम्ति आरामदायी ढङ्गले बस्नका लागि अरू साना दलहरूसँग पनि चाहिँ उहाँहरूले चाहिँ अनुरोध गरेर मन्त्रीहरू बनाएर मान्छेहरू लिएकै हो, त्यो पनि अभ्यास गरेको हो। अब कम्फर्टेबल मेजोरिटी भन्छन्, 2/3 मेजोरिटी भन्छन्, यस्तो कुनै कुराले पनि सरकार कमजोर भएको नहुनुपर्ने। त्यसमाथि पनि दुईवटा शक्तिशाली पार्टी बनेर मिलेर एउटा भएको पार्टी, त्यही पार्टीको हालत कस्तो छ भनेर भन्दा
के भयो त सरकारलाई? तपाईँहरूले नै कमजोर बनाइदिनु भयो?
सरकारलाई कमजोर उहाँहरूले बनाउनु भएको। उहाँहरू भन्नाले को को त भनेर भन्दा अहिलेलाई दुईवटा अध्यक्षको कुराहरू छ धेरैजसो। उहाँहरू धेरै वान टु वान बैठकमा नै उहाँहरू नै बस्नुहुन्छ, कुरा मिल्दा उहाँहरूकै बिचमा मिल्छ, नमिल्दा उहाँहरूकै बिचमा मिल्दैन। भनाभन भयो अरे भन्ने समाचार आउँछ कसका बिचमा भन्दा उहाँहरूकै बिचमा, एकले अर्कोलाई चाहिँ पुरै अन्डरमाइन गरिराख्नु भएको छ भनेर भन्ने खालको कुरा आयो भनेर भने पनि कसका बिचमा भन्यो भने उहाँहरूकै बिचमा। अत्र जिम्मेवारी त्यसमा पनि तुलनात्मक रूपको को भनेर भन्नुभयो भने चाहिँ म त्यसको उत्तर अर्कै ढङ्गले दिन सक्छु।
अहिलेको यो कलहको जिम्मेवार को त त्यसो भए?
वर्तमान सामान्य प्रधानमन्त्री र अध्यक्ष केपी शर्मा ओली। किनभने भारी बोकेका मानिस र रित्तो मान्छेमा जिम्मेवारी कसको बढी हुन्छ भनेर मलाई सोध्नुभयो भनेर भने दुनियाँ सबैले बताउने कुराहरू भनेर भनेको सबभन्दा जिम्मेवार भारी बोक्नेहरू जिम्मेवार हुनुपर्छ होइन। अनि भारी बोक्ने चाहिँ उत्ताउलो हुनुपर्ने, अनि रित्तो मान्छे चाहिँ के भन्दाखेरि एकदम गम्भीर हुनुपर्ने त्यो कुरो हुँदैन।
उहाँलाई भारी बोक्न नदिने अनि उहाँको बाटो पनि अवरुद्ध गर्ने काम चाहिँ अर्को समूहले गरेको होइन?
बाटो नै बाटो अवरुद्धको कुरा होइन, पालै पालोसँग हिँड्नुपर्ने खालको बाटो छ यो। कस्तो बाटो छ भनेर भन्दाखेरि एकदमै साँग्रो बाटो छ, भिरको बाटो छ यो, अनि भिरको बाटोमा चाहिँ भारी बोकेर के अरे चाहिँ तलतिरबाट माथितिर आउँदैछ एकजना, एकजना चाहिँ एकदमै भारी सारी केही पनि नबोकेको माथितिरबाट आउँदैछ। दुईजनाले एकजनालाई चाहिँ बाटो छोड भनेर भन्ने खालको कुरा गरेर विवाद गरेर बस्ने कि
यानि गङ्गालालजी ठिक छ, प्रधानमन्त्रीका काम कारवाहीहरूप्रति सन्तुष्टि नहुँदा नहुँदै नि यो सधैँ तपाईँहरू नै व्यक्तिलाई लिएर मात्रै मुद्दामा बहस गरेको देखिँदैन।
व्यक्तिको कुरा होइन, होइन अहिले जनताले
जनताका समस्याहरू एकातिर, तपाईँहरू चाहिँ प्रधानमन्त्री भएन, हामीसँग अर्कै प्रधानमन्त्री छ, को प्रधानमन्त्री बनाउने, अध्यक्ष पार्टीको को बन्ने भनेर यो व्यक्तिमा मात्रै भागभन्डा गरिरहँदा नि यो कहिलेसम्म मुलुकले थेक्छ?
होइन, जनतातिर
यो त जनमतको पनि अपमान भएन?
भयो, जनतापट्टि हेरेर त मैले भनिसकेँ अघि नै, मलाई चाहिँ जनतालाई साक्षी राखेर भन्ने हो भने चाहिँ एकदमै लाज लाग्छ। जनप्रतिनिधिको हिसाबले, त्यो पार्टीको नेताका हिसाबले पटक पटक चाहिँ नि जनताको मतको चाहिँ आफूले प्रतिनिधित्व गरेको हिसाबले मलाई त यो सब खालका कुराहरू गरिरहेको कुरामा कता कता काउकुती लागे जस्तो हुन्छ, अनि खिन्न पनि हुन्छु, दुःख पनि लाग्छ। तर कुरा के हो भनेर भन्नुहुन्छ भनेर भने अब यसलाई त कुरा नटुङ्गिएकन त हुँदैन होइन। काउसो लगाइसके पछाडि कन्याको कन्या गर्ने कि एलर्जीको औषधि खाने अथवा अरू औषधि पाउडर साउडर लाउने।
ठिक छ, अबको बाटो के कसरी टुङ्गिन्छ तपाईँसँग आउँछु म। डाक्टर प्रसाईबाट जान्न चाहेँ, नेकपाको यो कलहले जन्माएको सबैभन्दा ठुलो समस्या अहिले के हो?
नेकपाको यो कलहले जन्माएको होइन, जुन चिजले यो कलह जन्मायो या यो कलहले जे चिज पुनर्जन्माउँदैछ त्यो चिज भनेको नेकपाभित्रको लोकतान्त्रिक स्पेसको सत्यानाश भइसकेको अवस्था हो। त्यो सिद्धिसकेको जस्तो देखिन्छ क्या लगभग, त्यसको धुकधुकी मात्रै बाँकी छ कि भन्ने आश थियो, तर त्यो पनि छैन कि भन्ने शङ्का गर्ने ठाउँ छ। यदि यी सबै चिज थिए नि, जस्तो उदाहरणको लागि म भनिरहेको छु बारम्बार कि मानौ कि प्रधानमन्त्रीको पर्फर्मेन्स कसैलाई मन परेन या दुईजना अध्यक्षमध्ये एकजना अध्यक्षको पर्फर्मेन्स मन परेन कुनै पार्टीको सदस्यलाई, स्ट्यान्डिङ कमिटीको, सचिवालयको, केन्द्र, कुनै पार्टी सदस्यलाई होइन भनौँ, अहिलेलाई नेता भनौँ, मन परेन भने उसले तपाईँको पर्फर्मेन्स राम्रो भएन अध्यक्षज्यू या प्रधानमन्त्रीज्यू भनेर आधिकारिक रूपले भन्न पाउने ठाउँ कहाँ छ? अनि भनिसके पछाडि त्यस्तो मत राख्ने मान्छेहरू पार्टीमा कति छन् भनेर जोख्ने ठाउँ कहाँ छ? त्यो सबै बन्द भइसकेपछि तपाईँलाई हुने के हो भन्दा यो गलत ठाउँबाट अभिव्यक्त हुने हो। र यो बढी पार्टीभित्र यसको छलफल गरिनुभन्दा, लोकतान्त्रिक विधिमा छलफल गरिनुभन्दा बाहिरपट्टि अलोकतान्त्रिक विधिबाट सत्ताको अभ्यास र सत्ताको खिचातानीको स्वरूपमा यो अभिव्यक्त भएको हो खास नै। त्यसैले नेकपाको अहिलेको सबभन्दा ठुलो सङ्कट भनेको त्योभित्र लोकतन्त्र नहुने कुरा हो र लोकतन्त्रलाई पुनर्स्थापित गरौँ भन्ने माग चाहिँ अनकन्डिसनली, अध्यक्ष जो रहनुहुन्छ, प्रधानमन्त्री को रहनुहुन्छ त्यो मतलब पहिला नगरौँ, पहिला लोकतन्त्रलाई पुनर्स्थापित गरौँ। त्यो लोकतान्त्रिक विधिले प्रधानमन्त्री हुने नहुने, रहने नरहने, अध्यक्ष रहने नरहने अथवा अध्यक्षको कार्य सम्पादन मूल्याङ्कन गर्ने नगर्ने त्यसले तय गर्छ भन्ने हो मेरो दृष्टिकोण चाहिँ।
त्यो सम्भावना त हामीले भन्दा नेकपाले पहिले तुहाइसकेन र जसरी प्रधानमन्त्रीले संसदको अधिवेशन अन्त्य गरिदिनु भयो, पार्टीका शीर्षस्थ नेताहरूलाई नै थाहा नदिइकन, सभामुख पनि अनभिज्ञ हुनुहुन्थ्यो, यति ठुला जल्दा बल्दा जनताका मुद्दाहरू यथावत छन् होइन, 52वटा जति विधायक त छलफलका लागि बाँकी नै थियो भनिन्छ। त्यो तपाईँले गर्नुभएको कुरा नि विधिका कुरा, लोकतान्त्रिक प्र्याक्टिसका कुरा, त्यो त नेकपाले उहिले गलत्याइसकेको विषय होइन।
त्यही अघि मैले सुरुमै त्यही भनेको थिएँ कि त्यसको धुकधुकी पनि थियो कि भन्ने थियो, अब चाहिँ छैन कि भन्ने ठाउँमा पुगिसक्यो कि। त्यस कारण तर तपाईँको अर्को कुनै दोस्रो बाटै छैन। तपाईँले यो संविधानको, लोकतन्त्रको मर्म, आदर्श, यसले तपाईँलाई कानुनी रूपले के माग गर्छ त्यो कुरा मान्नुहुन्छ भने लोकतन्त्रमा फर्किने भन्दा अर्को बाटै छैन। जबसम्म नेकपा लोकतन्त्रमा फर्किने प्रक्रियामा पाइलो चाल्दैन, प्रवेश गर्दैन, अहिले सत्ता साझेदारीबाट केही चिज भएछ केही समयलाई भने त्यसको ज्वरो घटेछ, अहिलेको ताप घटेछ अहिलेको अवस्थाको भने पनि फेरि 2 महिना, 3 महिना, 4 महिना पछाडि फेरि यो पुनर्स्थापित भइहाल्छ र अनि राष्ट्रले यसको मूल्य चुकाइरहनुपर्छ। पार्टीको रूपमा नेकपा आज जीवित नै छैन, त्यसले क्रियाशील नै छैन पार्टीको रूपमा, होइन? किनभने अघि तपाईँले नै भनेका उदाहरणहरूमा पार्टीको शीर्षस्थ नेतालाई, सचिवालयलाई, मुख्य मानिसहरूलाई संसद विघटन हुँदैछ भन्ने पनि थाहा छैन भनेपछि त अधिवेशन चाहिँ स्थगन हुँदैछ भन्ने पनि थाहा छैन भने त त्यसभित्रको प्रजातन्त्रको सङ्कटले त अब सिङ्गो राष्ट्रलाई, सिङ्गो संसदीय प्रणालीलाई नै प्रभावित गरिसकेको छ नि त।
अधिवेशन
मलाई तर यस कारणले मैले बारम्बार जोड दिने कुरा के हो भने यो चिज पुनर्स्थापित हुनु नै अहिलेको सङ्कटको एकमात्र उपाय। अघि तपाईँले जनताका मागको कुरा गर्नु, नेकपामा आजका मितिमा जनताका मागमा ध्यान दिउँ र जनताका माग यी हुन् भन्ने स्पेस को हो मलाई बताइदिनुहोस् त। कहाँ त्यस्तो चर्चा गर्ने ठाउँ कहाँ छ? त्यो सचिवालयले त्यो गर्दैछ? छैन। सचिवालय विधिवत बैठकै बस्दैन, अनि कुरा मिलेन भने सचिवालयको बैठक उठ्छ।
होइन? त्यहाँ एउटा निर्णय गरौँ, हामीले निर्णय गर्न सकेनौँ स्ट्यान्डिङमा लैजाउँ भन्ने चिजहरू बारम्बार हुँदैन त्यहाँ, होइन? अनि स्ट्यान्डिङ कमिटीको बैठकमा चाहिँ देशका समस्याहरू राखौँ भनेर स्ट्यान्डिङ कमिटीका सदस्यहरूले भन्ने ठाउँै छैन नि त। त्यो स्पेस खुम्च्याइएपछि
स्थायी समितिकै सदस्यहरूले दुईटा अध्यक्ष कुरा मिलाएर आउनुहोस्, हाम्रो त त्यसमा सहमति छ भन्ने जस्ता कुराहरू ल्याउनु भयो भन्ने सुनिएको छ। सो सुने गङ्गालालजी, अब नेकपा भने त त्यति ठुलो पार्टी हो नि त होइन, लाखौँ कार्यकर्ताको रगत पसिना र बलिदानले बनेको यो पार्टी अहिले हेर्दाखेरि तपाईँ एउटा पार्टीको जिम्मेवार नेताका रूपमा यो नेकपा भनेको दुईटा अध्यक्ष मात्रै, दुईटा अध्यक्षको कुरा मिले सबैको कुरा मिल्ने, उहाँहरूको झगडा भयो भने सबैलाई तलसम्म पोल्ने, यो के हो? यस्तो पार्टीका अरू सदस्यको जीवन छैन नेकपामा अब?
बिल्कुल चाहिँ त्यो जीवनकै कुराहरू हो। अहिले खगेन्द्र सरले भन्नुभयो भने खगेन्द्र सरलाई धन्यवाद छ, यहाँले त्यो हाम्रो पार्टीको जीवनको बारेमा जुन तरिकाले भन्नुभयो, वास्तवमा जब कमिटी छ बैठक हुँदैन भने त्यो कमिटी के कमिटी होइन, त्यो निर्जीव भयो।
त्यो निर्जीव भयो।
अनि सचिवालय त अहिले आएर के अरे चाहिँ आफ्नो पक्षमा बहुमत भयो हेड काउन्टिङ गर्दा भनेर भने त्यो बहुमतको निर्णय लागू हुनुपर्छ भनेर भन्ने, अनि आफ्नो विपक्षमा आफ्नो पक्षमा भएन र विपक्षमा परिस्थिति गयो भनेर भने दुईवटा अध्यक्ष मिल्दाखेरि चाहिँ दुईवटा पार्टी मिल्दाखेरि जे सहमति भएको थियो त्योभन्दा फरक ढङ्गले जान पाइन्छ, त्यो पो कुरा हो त भनेर भन्ने। यो त कस्तो भनेर भन्दाखेरि अब यो आफ्नो अनुकूलतामा मात्रै सबै खालको चाहिँ व्याख्या गर्ने खालको कुरा हो।
अनुकूलतावाद, अनुकूलतावाद
त्यस कारणले अहिले जीवन त मृत प्राय छ। दुईवटा अध्यक्षको कुराकानी गर्दा पनि एउटा दुईवटा अध्यक्षको पनि होइन,
यसलाई त दुईटा अध्यक्षलाई मात्रै दोष दिन पनि मिल्दैन होला। यो अनुकूलतावादमा त प्रत्येक व्यक्ति रमाइरहेका छन्
दुईवटा अध्यक्षलाई पनि दोष दिनु मिल्दैन। दुईवटा अध्यक्षमध्ये एउटा अध्यक्षलाई मात्रै दोष दिनुपर्छ।
मात्र पनि
किनभनेदेखि चाहिँ एउटा शक्तिशाली भएर अर्को चाहिँ निरीह जस्तो भएपछि त दुईवटा अध्यक्षको के मतलब हो र, होइन? यो अर्को पार्टी यो पार्टीमा मर्ज हुन आए पनि होइन, पूर्व एमालेमा माओवादी पार्टी मर्ज भए होइन नि, होइन? एउटा सर्टेन एउटा चाहिँ के भन्दाखेरि मापदण्डहरू राखेर एउटा धरातलीय यथार्थलाई बुझेर आफ्नो हैसियत बुझेर त्यसमा पनि सर्टेन पर्सेन्टेजको कुराहरूमा चाहिँ एग्री गरेर दुईवटा पार्टी एकता गरे हो नि। एकता गरेको पार्टीको चाहिँ अध्यक्षलाई चाहिँ एउटा जमिनदारले चाहिँ हरुवा चरुवा जस्तो गर्यो भने के हुन्छ व्यवहार लडाइँ हो नि बिल्कुलै।
यो शक्ति सङ्घर्षको लडाइँ हो।
त्यसमा त चाहिँ के भन्दाखेरि पोलिटिकल्ली हेर्दाखेरि चाहिँ सरले अलिकति मोर फिलोसफिकल्ली अलिकति दार्शनिक हिसाबले व्याख्या गर्दै हुनुहुन्छ, त्यो एकदम आफ्नो ठाउँमा सही छ होइन। अब हामीले दार्शनिक ढङ्गले व्याख्या गरौँ भनेर भने मार्क्सवाद कहाँ हो कहाँ हो, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद कहाँ हो कहाँ हो, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त कहाँ हो कहाँ हो, होइन।
होइन
त्यस कारणले गर्दा उहाँले अलिकति चाहिँ फिलोसफिकल्ली चाहिँ व्याख्या गरिदिँदाखेरि पनि कता कता आनन्द आउँछ क्या मलाई, होइन।
सम्झाइदिनु भयो उहाँले फिलोसफी।
होइन, एउटा जस्तो मैले शक्ति सङ्घर्षमा के भन्दै थिएँ, शक्ति सङ्घर्ष हुने कुरा लोकतान्त्रिक व्यवस्थामा एकदम स्वाभाविक हो कि एउटा नेताले आफूलाई बलियो बनाउन, एउटा नेताले आफूलाई स्थापित गर्न सिद्धान्तमा सङ्गठनमा एकदम प्राकृतिक कुरा हो। त्यो भएन भने चाहिँ नेता हुँदैन।
विधि र पद्धतिको बाटो होला नि त त्यसका लागि।
एक्ज्याक्टली। बाटो चाहिँ के हो भने म त्यसमा आउँदै थिएँ, बाटो चाहिँ के हो भने त्यसको बाटो कोठा कोठा धाउने, घर घर धाउने, षड्यन्त्र गर्ने, अघि अनुकूलतावादमा जाने हो कि एउटा लोकतान्त्रिक विधि मार्फत त्यसलाई आफूलाई स्थापित गर्ने हो। तर अहिलेको समस्या चाहिँ उहाँले भने जस्तै के हो भने त्यो लोकतान्त्रिक स्थितिले कमजोर भइसकेपछि त्यो ठाउँै हामीसँग छैन।
प्रश्न नै यहीँनिर छ। हो,
त्यो ठाउँ नभइसकेपछि अब शक्तिको अभ्यास कसरी हुन्छ भन्दा चोर बाटोबाट हुने भयो, अथवा चोर बाटोबाट पनि भएको छ कि छैन त्यो फेरि विश्लेषण अलग बाटो, त त्यसले चोर बाटो खोल्छ क्या।
चोर बाटोबाट हुने भयो।
अब त्यस पछाडि यस्तो बाटो जान्छ कि कार्यकर्ता सदस्यहरूलाई यो बाटो नगइदिएको भए हुन्थ्यो भन्ने आकाङ्क्षा रहन्छ।
म तपाईँसँग आउँछु, थोरै म गङ्गालालजीबाटै जान्न चाहिरहेको थिएँ। अब नेकपामा दुईटा समूह स्पष्ट छ भने जसरी म कुरा गरिरहेको छु है, प्रधानमन्त्रीको समूह एउटा र प्रचण्ड र माधव कुमार नेपालजीको समूह एउटा। खासमा यो प्रचण्ड माधव कुमार नेपालजीको समूहले अहिले खोजेको के हो, चाहेको के हो? कुनै समय सुनिन्थ्यो कि बटम लाइन भनेको दुवै पदबाट राजीनामा हो, प्रधानमन्त्रीको, पार्टी अध्यक्षबाट पनि प्रधानमन्त्रीबाट पनि। अहिले यो समूहले चाहेको के हो?
यो चाहेको के हो भन्दाखेरि अघि हामीले कुराकानी गरेकै कुरामा म फेरि फर्किन चाहन्छु। चोर बाटो म भन्न चाहदिनँ, सज्जन बाटो के हो भनेर भन्नु होला भने विधि, परम्परा, मूल्य, मान्यता, पार्टीको विधान, पार्टीको पद्धति, हाम्रो संस्कार, हाम्रो थिति, हाम्रा चलन, होइन, जनवादी केन्द्रीयता भनेर हामीले भन्ने गरेका थियौँ, त्यो कहाँ गयो कहाँ गयो, होइन? त्यो हामीले किन छोड्यौँ त अहिले आएर? मैले अघि भनिहालेँ, एउटा जमिनदार जस्तो अर्को चाहिँ हरुवा चरुवा जस्तो त्यस्तो पनि हुन्छ पार्टीमा, त्यो अभ्यास भइरहेको छ। त्यसो भइसकेपछि स्वाभाविक रूपले विधि, परम्परा, पद्धति अनुसार चलौँ। जस्तो उदाहरणको लागि चाहिँ अहिले राजीनामा माग गरेर के अर्को मान्छे ठिक छ, अर्को मान्छे बनाइसकेका छ, हामीसँग अल्टरनेटिभ अर्को वैकल्पिक बनाएर यसै गएका छौँ भनेर भन्ने खालको कुरा चाहिँ त्यो सरासर झुट कुरा हो त्यो। किन भनेर भनेदेखि उहाँहरूको बिचमा दुईवटा बिचमा त आन्तरिक तमसुक भएको थियो नि, आधा आधा समय चाहिँ के भने बाँडफाँड गरौँ भनेर भनेको थियो नि।
हो त।
त्यो आधा समय पनि त प्रचण्डजीले त तपाईँ नै खानुहोस् भनेर के चाहिँ केपी ओलीलाई चाहिँ भनेकै हो। अनि उहाँको पनि खाने खालको कुरा भइसके पछाडि उहाँलाई चाहिँ केही पनि नदिने भन्ने खालको कुरा, त्यो अब केही पनि नदिने भन्ने खालको कुरा चाहिँ भइसके पछाडि अलिकति उहाँहरूले नै रियलाइज गरेर के चाहिँ उहाँलाई चाहिँ अलिकति कार्यकारी अध्यक्ष दिउँ भनेर भन्ने कुरा भयो। अनि कार्यकारी अध्यक्षले कार्यकारी अध्यक्षको भूमिका गर्न पाउनु भएको छ। म पोलिट ब्युरो सदस्य हो, पूर्व एमालेको पनि प्रस्तावित पनि, मैले त्यो अनुसारको भूमिका गर्न पाएको छु छैन नि। जम्मा जम्मी एक्सर्साइज कसले गरिराख्नु भएको छ त भन्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, हाम्रो पार्टीको सबभन्दा शक्तिशाली अध्यक्ष, कार्यकारी अध्यक्ष भनेर प्रचण्डलाई दिए पनि होइन, अनि उहाँ उपस्थित नभइसके पछाडि चाहिँ त्यो बैठकै भए नहुने, बालुवाटार उहाँलाई चाहिँ सजिलो होस् भनेर बालुवाटारमा गएर स्थायी समितिको बैठक के अरे बैठक बस्यो, बैठकमै नआइकन चाहिँ नि उहाँ चाहिँ शीतल निवास गएर के अरे चाहिँ ठोकिदिनुहुन्छ उहाँ, होइन, बैठकै नआए के अरे अनि के भयो अरे भनेर भन्ने खालको कुरा चाहिँ नेताहरूले बसेर उहाँको चाहिँ नि दरबार का चाहिँ नि आँगनमा बसेर के अरे चाहिँ कानी खुसी गर्नुपर्ने, तपाईँहरूले चाहिँ नि क्यामेरा तेर्स्याएर के अरे चाहिँ तस्बिर खिचेर बाहिर देखाउनु पर्ने, अनि हामी त्यो पनि थाहा पाउनु पर्ने, यस्तो पनि हुन्छ।
अब यो अवस्थामा नि छलफलहरू, सहमतिका प्रयासहरू तल्लो तहका नेता, शीर्षस्थ तहका नेताहरूबाट पनि बारम्बार भइरहेको छ भन्ने सुनिन्छ। के भइरहेको छ अहिले खास कुराकानी, उताको भनाइ के छ, तपाईँहरू कुन स्ट्यान्डमा हुनुहुन्छ, अहिले के छ, सिधा भनिदिनुहोस् न त हामीलाई चाहिँ।
हामीले नि गरेका छौँ। अब सबैले चपाएर कुरा गर्छ, कुरा सबैले चपाएर गर्ने, चपाएर कुराकानी गर्छन्। म चाहिँ सिधा के हो भन्दाखेरि दुईवटा पदको दुइटै पदबाट चाहिँ नि उहाँलाई घोक्रे ठेक लाउने भन्ने कुरा चाहिँ त्यो चाहिँ हुँदैन, मिल्दैन भन्ने गरेको छु मैले, होइन। दुईवटा भनेर भनेको प्रधानमन्त्रीबाट पनि अध्यक्षबाट पनि उहाँलाई चाहिँ निकालिसकेपछि के गर्ने केपी ओलीले? पानी चुटेर बस्ने? पोलिटिक्समा काम हुँदैन कसैको, होइन। अध्यक्ष फेरि चाहिँ कार्यशील के अरे कार्यकारी अध्यक्ष त यतापट्टि आइसकेको छ फेरि। त्यस कारणले गर्दाखेरि कुरा के हो भनेर भन्नुहुन्छ भने प्रचण्डजीले जुन बेलामा जुन परिस्थितिलाई चाहिँ विश्लेषण गरेर मध्यनजर राखेर अबको बाँकी अवधि पनि तपाईँले नै गर्ने हो, अर्थात् 5 वर्षको निम्ति तपाईँ नै प्रधानमन्त्री हो भनेर भनेर गइसके पछाडि मलाई लाग्दछ केपी ओली बाहेक अरूले प्रधानमन्त्री चलाउने कुरा हाम्रो देशको अहिलेको सन्दर्भमा त्यति अनुकूल म देख्दिनँ। किनभने चाहिँ ब्युरोक्रेसीदेखि लिएर फौजी निजामती कोही पनि चाहिँ के भने अनुशासनमा छैनन्। किनभने ठुलाहरू अनुशासनमा नबसिसकेपछि उनले मात्र अनुशासनमा बस्नुपर्ने कुरो भएन। त्यसो भएको हुनाले त्यो अनुशासनमा नबसेकाहरूलाई अरूले तलाउन सक्दैन, तलाए केपी ओलीले मात्रै सक्छन्। त्यस कारणले प्रधानमन्त्री चाहिँ केपी ओलीले नै भइराख्ने, 5 वर्ष भइदिएको हुन्छ, के फरक पर्दैन। तर उहाँ अध्यक्ष चाहिँ छोडिदिनु पऱ्यो, उहाँले दुईवटा टोपीमध्ये एउटा टोपी फुकालेर टेबलमा राखिदिनु पऱ्यो।
पार्टीले पक्ष दिनु पर्यो। अहिले चाहिँ कहाँनिर पुगेको छ कुरा लेनदेनमा?
अब गर्न गर्न खोजे जस्तो देखिन्छ, गर्नुहुन्न, गर्न गर्न खोज्नु खोजे देख्नुहुन्छ, गर्नुहुन्न।
आज त
बडो कन्स्टिपेसन भइरहेछ उहाँलाई। अरूले फेरि मागे मागे जस्तो गर्छन् र चाहिँ के भन्दाखेरि साँच्चीकै मागे पनि हो कि होइन भने जस्तो छ, चपाएर कुराकानी गर्छन्। दोटुक कुराकानी गर्नु पऱ्यो नि, होइन?
म खगेन्द्रजीबाट जान्न चाहेँ, जस्तो नि झगडा मिलाउने भनेर बारम्बार नेताहरूका बीच छलफल वार्ता, सामूहिक 1 to 1 छलफल भयो, वार्ता भयो भनेर कुरा आइरहेको छ।
हजुर।
तपाईँलाई के लाग्छ अब यो पार्टी भनिन्छ नि अप्राकृतिक मिलन भन्दा चाहिँ प्राकृतिक फुट नै ठिक भनेर, यो के मिलेर अगाडि बढेर हामीले चाहेको स्थायित्व समृद्धि उहाँहरूले नै देखाइदिनु भएको सपना है, त्यो सपना पुरा होला त? अबको बाटो के छ?
होइन, मैले अघि भने जस्तो तपाईँले यो पार्टीको रूपमा क्रियाशील नभएपछि फुटको प्रश्न एक खाले हुँदो रहेछ क्या। यो पार्टी हुन्थ्यो, यसमा जीवन्त पार्टीपना थियो भने फुट हुँदा के हुन्छ भन्ने एउटा हुन्छ भने पार्टी नै छैन, जो पार्टीको रूपमा क्रियाशील छैन त्यसको जीवन एउटा पार्टीको जीवन जस्तो नभएपछि फुट कस्तो हुन्छ भन्ने कुरा त्यति चिन्ताको विषय होइन सामान्यतया। यसको अर्थ फुट्नुपर्छ भनेको फेरि पनि होइन, किनभने तपाईँले यस्तै स्थिति कहिलेसम्म जान्छ मानुस हाइपोथेटिकल दुई तिनवटा केस हेरौँ न, एकछिन थट एक्सपेरिमेन्ट गरौँ न। यस्तै स्थिति लगिरहने हो भने यो स्थिति लगिरहनु र फुट्नुमा के फरक छ, कुन बढी प्रभावकारी छ भन्ने पनि छलफल गर्न सकिन्छ नि त पोलिटिकल साइन्समा त। यो त बाटो त बन्द हुँदैन। त्यसैले मैले अघि पनि दोहोऱ्याइरहेको कुरा के हो सधैँ भन्दाखेरि अब के हुन्छ भन्दा दुईवटा कुरा, मैले अहिलेको लडाइँ फेरि पनि अध्यक्ष को हुने र प्रधानमन्त्री को हुने भन्ने भन्दा पनि त्यसमा केन्द्रित गर्न चाहन्न होइन, किनभने
तर समग्र पार्टीको ध्यान, ऊर्जा, उद्देश्य त त्यही नै छ नि होइन?
होइन समग्र त भन्दिनँ म मान्छे होइन, समग्र त म भन्दिनँ कि जस्तो अहिले बिचमा दुई चारजना केही मानिसहरूका प्रतिक्रियाहरू पढ्दाखेरि केही मानिसहरूमा पार्टीको पहिलो प्रायोरिटी चाहिँ लोकतन्त्रमा फर्किने भन्ने जस्तो आशयका केही अभिव्यक्तिहरू पनि छिट्टपुट्ट आएका छन् होइन।
अध्यक्ष कसलाई दिने, पार्टी कसले चलाउने, सरकार कसले चलाउने?
र केही मान्छेहरूले चाहिँ यो झगडालाई दुईटा व्यक्तित्वको झगडाको रूपमा बुझिरहेको पनि देखिएको छ र त्यो कहिलेकाहीँ त्यो पोलराइज पनि भएको छ होइन, र एक पक्षको पक्षमा विपक्षमा जुलुस निकाल्ने पनि भएको छ। तर यो चिजले पनि फेरि जस्तो अहिले नि मैले भनौँ न, यदि तपाईँले गङ्गाजीले भने जस्तो यदि मान्नु कि पार्टी प्रणाली के अरे पार्टी प्रणाली कमजोर भएर अध्यक्ष दुईटाको समीकरण र समझदारी मिल्यो मानौँ, हाइपोथेटिकल के भयो भने एकजना प्रधानमन्त्री रहने, एकजना कार्यकारी अध्यक्ष रहने। भोलिका दिनमा फेरि कार्यकारी अध्यक्षलाई प्रधानमन्त्रीको कार्य सम्पादनमा प्रश्न गर्ने ठाउँ उत्पत्ति भयो भने अथवा तपाईँले पार्टीको विधान अन्तर्गत पार्टीको नियम र कार्यक्रम लागू गर्नु भएन, त्योभन्दा बेग्लै बुर्जुवा पुँजीवादी नियम लागू गर्नुभयो भनेर अध्यक्ष लगायत अरू मानिसहरूलाई प्रश्न गर्ने चाहना भयो भने त्यसले के जन्मिन्छ फेरि भन्नु त मलाई एकछिनलाई मान्नु न। तर मैले भनेको त्यसरी साझेदारी गर्नु हुँदैन भनेको होइन। अहिलेको बाटो उहाँले अघि भनिसक्नु बाटो हामी साँगुरो हिँड्न भनेर नेकपाले केही समयलाई त्यो तय गरेको छ होइन। अनि पाले पालो गर्ने भन्ने पनि केही होला, त्यो पनि अलोकतान्त्रिक कुरा हो हुन चाहिँ। फेरि पनि हिजो नि पालो पालो गर्ने कुरै जो थियो नि, मैले यसलाई प्रश्न गरौँ न, पालो पालो गर्ने प्रश्नै के थियो भने दुईजना तिनजना मिलेर पालो पालोको एग्रिमेन्ट गर्नु, यतापट्टिको तमाम पार्टी पङ्क्तिलाई पनि थाहा छैन, उतापट्टिको पार्टी पङ्क्तिलाई पनि, त्यो आफैमा अलोकतान्त्रिक। यद्यपि केही समयलाई मान्छेले त्यसलाई सहन्छन् कहिलेकाहीँ होइन। तपाईँले मैले अघि प्रश्नमा आउँदा यदि मान्नुहोस् कि ल मिलो अहिले होइन, उहाँले भने जस्तो मिलो कि कसरी मिलो भने अध्यक्ष एकजना चाहिँ हुने भएर यो अवस्थामा अध्यक्ष र प्रधानमन्त्रीको कन्ट्राडिक्सन भयो भने के हुन्छ कुनै मुद्दामा है। अहिले त त्यो मुद्दामा भन्दा अहिले त प्रणालीमै भएको छ, पावर सेयरिङमै भएको छ, त्यो स्वाभाविक हो। अघि मैले भने तपाईँलाई पावर खोज्ने कुरा पोलिटिकल पार्टीभित्र एकदमै प्रायः त्यो पोलिटिकल पार्टी नै पावरका लागि क्रिएट गरिन्छ, तर कुन विधिबाट पावर प्राप्त गर्ने भन्ने मात्रै न तपाईँसँग छ। त्यस कारण त्यो भयो भने के हुन्छ ल एकचोटि कसैले मलाई भनिदिनुहोस् न त कि अध्यक्षलाई कार्य सम्पादन मन परेन, ल प्रधानमन्त्रीलाई पार्टीका बैठकहरू मन परेन एकछिनलाई त्यति बेला भोलिको दिनमा होइन, पार्टीका निरन्तर बैठक भएर प्रधानमन्त्रीको सरकारको अर्थमन्त्रीको फलानु मन्त्रीको ढिस्कानु मन्त्रीको आलोचना भयो पार्टीमा। अब त प्रधानमन्त्रीलाई मन पर्दैन त्यो त फेरि होइन, त्यो त सरकारमाथि यी सरकार गिराउने खेल सुरु भयो भनेर प्रधानमन्त्रीले भन्नु होला।
त्यो अर्को बाटोमा पनि समस्या त धेरै नै छ नि।
मैले अर्को बाटोमा समस्या छैन। यो निर्णय आज तपाईँ प्रधानमन्त्री तपाईँ पार्टी अध्यक्ष भन्ने निर्णय पार्टीको आधिकारिक कुनै निकायले गरेर त्यो सबैमा बाइन्डिङ हुने परम्परा सुरु गर्यो अहिले भने, जस्तो भनौँ न स्ट्यान्डिङ कमिटीमा छलफल भयो, 5 दिन 7 दिन छलफल भयो, त्यस पछाडि भोटिङ भयो र ल यसो गरेर जाउँ, अहिलेलाई पार्टी फुट्नबाट पनि बचाउँ, यो शक्ति सन्तुलनको कुरा हो, समझदारी गरौँ, कसैले लियौँ कसैले गुमाउँ, यहीँ जाउँ, पूर्ण प्रजातन्त्र हामीसँग नहुने भयो, केही समयलाई अलिकति थोरै प्रजातन्त्र अभ्यास गरौँ भनेर स्ट्यान्डिङ कमिटीमा त्यो अधिकारको अभ्यास गर्यो भने ठिक हुन्छ। किनभने भोलि के गर्छ स्ट्यान्डिङ कमिटीले, अध्यक्ष र प्रधानमन्त्रीको कन्ट्राडिक्सन भयो भने स्ट्यान्डिङ कमिटीले फैसला गर्छ क्या त्यस पछाडि। तर तपाईँले स्ट्यान्डिङ कमिटीमा या केन्द्रीय कमिटीमा त्यो लोकतान्त्रिक अधिकार पुनर्स्थापित गर्नु भएन भने फेरि भोलि के हुन्छ, मेरो चिन्ता यो हो क्या। त्यसैले अहिले आधारमा चाहिँ के राख्नुपर्छ भने लोकतान्त्रिक विधिबाट जे निर्णय गरिन्छ गरियोस्। दुईजना एकै व्यक्तिले अध्यक्ष र प्रधानमन्त्री चलाउने भनेर गरियो भने पनि त्यो स्ट्यान्डिङ कमिटीको ओनरसिपमा गरियोस् या केन्द्रीय कमिटीले गरोस्, हामीले दिएको अधिकार हो त्यो, हामीले गरेको निर्णय हो भनोस्। किनभने केन्द्रीय कमिटी त महाधिवेशनबाटै बन्यो, स्ट्यान्डिङ कमिटी पनि सोही अनुसार बन्यो, केन्द्रीय कमिटी हुँदै आएको होइन। त्यस कारणले त्यो नै पार्टी हो नि त होइन। त्यो निर्णय गरेर गयो भने त्यसको लोकतान्त्रिक जीवन पुनर्स्थापित हुन्छ र भोलि आउने कन्ट्राडिक्सन फेरि लोकतन्त्रले तय गर्छ क्या।
तपाईँले भन्नुभएको यो लोकतान्त्रिक विधि बचाउने सम्भावना अहिलेको नेकपामा कति देख्नु भएको छ? किन भन्दा तपाईँले भन्नुभएको छ नि स्ट्यान्डिङ कमिटीको निर्णय, पोलिट ब्युरो गठन नै भएको छैन होइन। यहाँ त दुईटा विशुद्ध दुईटा व्यक्तिको इगोको टकराव जस्तो देखिएको छ कि यो अरू तलका तहहरूको त खोइ त भूमिका। अघि मैले गङ्गाजीलाई पनि त्यो प्रश्न राखेको थिएँ, त्यो सम्भावना कति छ?
त्यही त, त्यो भूमिका नेता कार्यकर्ता पार्टी सदस्यले खोजे, त्यसको पक्षमा व्यापक लबी गरे, त्यसको पक्षमा व्यापक जनमत तयार भयो होइन। त्यो अनेक हिसाबले हुन्छ आजका मितिमा जनमत तयार हुने कुरा होइन। अहिले त चाहिँ पार्टी फुट्नु हुँदैन, प्रजातन्त्रमा रिस्टोर गर भनेर के अरे पार्टीको केन्द्रीय कार्यालयमा धरना जस्तै के बस्या चित्रहरू आउँछन् होइन। यो चिज यो मतलब भनेको के हो भने पार्टी लोकतन्त्रमा फर्क्यो भन्ने कुरा भोलि केन्द्रीय कमिटीका धेरै सदस्यहरूले सिग्नेचर गरेर पार्टीलाई पहिला लोकतन्त्रमा फर्काउँ, त्यस पछाडि मात्रै अध्यक्ष र प्रधानमन्त्रीको मामला तय गरौँ भन्ने दिशातिर गयो भने यसले अर्कै बाटो लिन्छ।
ठिक छ
तर अहिले नै पनि पार्टीका धेरै सदस्यहरू यही दुईजनाको, तपाईँले भन्नुभयो नि दुईजनाको मुद्दामा केन्द्रित भयो भने फेरि लोकतन्त्र फर्किने चान्स नै के छ, कम छ। अहिले त्यही बाटोमा गयो क्या, दुईजना अध्यक्षले बसेर मिलाउनुहोस् भन्ने बाटो भनेको फेरि पनि अलोकतन्त्रको बाटो हो। हामी कहाँमा चाहिँ यो सहमति भन्ने चिज कसरी ल्याइयो भने लोकतन्त्रलाई पार्टी प्रणाली कमिटी प्रणालीलाई छल्नका लागि ल्याइएको छ क्या। यसले गर्दा चाहिँ पार्टी प्रणाली पार्टीका सदस्यहरू कमजोर हुँदै गएका हुन्।
गङ्गाजी, यसमा तपाईँको विश्लेषण के छ? उहाँ भनिरहनु भएको छ कि पार्टीमा लोकतान्त्रिक विधिको सत्यानाश भइरहेको छ, दुईजना अध्यक्षको इगोको टकरावले गर्दा नेकपामा यो हालत छ, मिलिहाल्यो भने पनि त्यो क्षणिक मात्रै हुन्छ, दूरगामी हित गर्दैन पार्टीलाई भनेर।
एकदमै म त खगेन्द्र सरले अब यो चाहिँ कुराहरू गरिरहँदाखेरि म मन्त्रमुग्ध भएर सुनिरहेको थिएँ कि उहाँका कुराहरू सुन्दाखेरि पनि आनन्द आउँदो रहेछ क्या यो लोकतन्त्र भन्ने बित्तिकै। म चाहिँ अलिकति यो हाम्रो डिबेटलाई अलिकति सच्याउन चाहन्छु। यो दुईटा नेताहरूको बिचको युद्धभन्दा पनि नि यो एउटा अध्यक्ष भर्सेस सिङ्गो पार्टीको बिचको लडाइँ हो कि यो। किन भन्नु होला भनेर भने एउटाको अभिव्यक्ति कसरी भइरहेछ भनेर भन्दा सिङ्गो पद्धतिका कुराहरू भइरहेको छ, अर्को पद्धतिको बर्खिलापमा छ। एउटा पद्धति एउटा सिस्टम बसाउँ भनेर भन्ने खालको कुरामा छ, अर्को सिस्टम तोड्ने कुरामा छ। एउटा लोकतन्त्रको चाहिँ के भन्ने कुराकानी गरिरहेको छ, अर्को चरम अलोकतान्त्रिक अभ्यास गरिरहेको छ।
थोरै मैले रोकेँ।
व्यक्ति चाहिँ के भन्दाखेरि हजुर प्लिज
तपाईँले भन्नुभयो कि एउटा पार्टी अध्यक्ष विरुद्ध सिङ्गो पार्टी उभिएको छ होइन, लोकतन्त्रको तपाईँहरूले ठिक छ, लोकतन्त्रको तपाईँहरूले रक्षा गरिरहनु भएको छ भने उताबाट चाहिँ लोकतन्त्रलाई प्रहार भइरहेको छ भन्ने कुरा गरिरहँदा नि पार्टी अध्यक्ष प्रधानमन्त्री यति बेथिति मिचिरहनु भएको छ भने तपाईँहरूको यत्रो शक्ति छ भने उहाँलाई त पार्टीबाट फिर्ता ल्याउन पनि सकिन्छ होला नि त।
उभिनु पर्ने स्थिति बन्यो, हरण गर्ने काम भइरहेछ। उहाँले चाहेको त्यही हो,
तपाईँहरू कहिले मिल्न खोज्या जस्तो गर्ने, कहिले हामी कुनै पनि मुद्दामा कम्प्रोमाइज गर्दैनौँ भन्ने, तपाईँहरूलाई कसैले मिलाइदिनु पर्ने, कसैले फेरि जुटाइदिनु पर्ने, यो तपाईँहरू बोलिरहनु भएको छ कि तपाईँहरूलाई कसैले चलाइरहेछ?
उहाँले चाहेको समाजलाई नै थाहा छ जस्तो तपाईँले भनेकै कुरा त्यही उहाँ एउटा अध्यक्षले चाहेको त्यही कुरा हो। अहिले चाहिँ के भन्दाखेरि चाहिँ उहाँले नमान्ने, जोर जबरजस्त बस्ने, बसिसके पछाडि पार्टीको बहुमत छ भनेर भने ल देखाउ त भनेर भन्ने, उसले निर्णय गरे दिन चाहिँ त्यसको सेकेन्डभरमा अर्को खालको निर्णय गरिहाल्ने उहाँको त्यो खालको चाहिँ सोचाइ छ जस्तो छ।
पार्टी फुटाउने भन्नुभएको
अब पार्टी फुटाउने नै हुनसक्छ, मुलुक फुटाउ भनेको मतलब चाहिँ मुलुक अहिले जुन खालको अवस्थामा छ यो दुर्दशा अझै बढेर जाने र अन्ततोगत्वा सबै सर्वनाशमा जाने, अनि पछि चाहिँ सबैले खरानी दहने, त्यो खालको स्थितिमा जाने खालको रवैया देखिन्छ उहाँको।
भनेपछि तपाईँहरूले चाहिँ यता बहुमत हामीसँग छ भनेर तर्साइरहने, उता प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ म पार्टी फुटाउँछु, अध्यादेश पनि उता लगिसकेका थिएँ भनेर भनिरहने, यो दुवै समूह बीचको यो टकरावले नि जनताका मुद्दाहरूको त तपाईँहरूले त घोर अपमान गर्नुभएको छ त।
उहाँले यो तर्साउने होइन, अनि यो तर्साउने भन्ने यो होइन समाज तपाईँ
आजको दिनमा यो लेभलको कलह 2/3 नजिकको पार्टीले,
तर्साउने त तर्साउने काम कसले, पर्खनुहोस् म भन्छु, तर्साउने काम कसले गरेको छ भन्दा तर्साउनुभन्दा अगाडि फकाउने, फकाउँदा मानेन भने बल्ल तर्साउने, तर्साउँदा पनि मानेन भने ठटाउने, ठटाउँदा पनि मानेन भने फुटाउने, यो एउटा रोडम्याप हो,
तपाईँहरूको रोडम्याप चाहिँ के हो त? अब
त्यसको विरुद्धमा हो।
विरुद्धमा अलिकति क्लियर गरिदिनुहोस् न त, कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो रोडम्याप भनेर भनेको अहिले जुन खालको व्यथिति छ, जुन प्रकारले जे गरेर खोजिरहेको छ, एउटाले चाहँदैमा मुलुक बर्बाद हुने खालको ठाउँमा जान सक्दैन। हामीले जुन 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 किसिमले यो लोकतन्त्र ल्यायौँ, हामीले सँगै लोकतान्त्रिक गणतन्त्रको अभ्यास गऱ्यौँ, जुन खालको चाहिँ के भन्दाखेरि जटिलताको एउटा बिन्दुबाट हामीले संविधान बनायौँ होइन, जुन प्रकारले सेक्रिफाइसहरू हामीले गऱ्यौँ होइन, र यो यस्तो खालको चाहिँ नि यो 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 अहिलेको दुर्दशाको निम्ति गरे होइन।
सिङ्गो पार्टी नै प्रधानमन्त्रीले चालेका कदमहरू, उहाँका काम कारबाहीप्रति अगेन्स्टमा छ भने तपाईँहरूले चाहिँ किन त केही पनि गर्न सक्नु भएको छैन त फेरि?
फेरि अब अगेन्स्ट हो, यही त छ समस्या। तपाईँहरूले हामीलाई चाहिँ यस्तो कार्यक्रममा ल्याउनुहुन्छ र उद्याएर भन्नुहुन्छ तपाईँहरूले सक्नु भएन भनेर हो जस्तो लाग्छ, बेलुका गएर के चाहिँ नि त्यही अनुसार के चाहिँ कोसिस गर्यो, अनि फेरि फेरि पार्टी फुट्ला जस्तो हुन्छ, राति निदाउनै सकिन्न, अनि त्यस पछाडि भइगयो त भनेर भन्यो, अनि बिहान उठ्दाखेरि चाहिँ फेरि अर्कोले चाहिँ उचाल्छ होइन, तपाईँहरू त कामै नलाग्ने मान्छे रहेछ, यत्रो शक्ति भएर पनि चाहिँ
होइन, तपाईँकै शब्दलाई सापटी लिने हो भने एउटा प्रधानमन्त्रीले, पार्टी अध्यक्षले यति धेरै थितिहरू मिच्नु भएको छ भने तपाईँहरू किन त पार्टीबाट फिर्ता ल्याउन सक्नुहुन्न?
होइन।
त्यो त ल्याएको छ होला नि त तपाईँहरूसँग,
फिर्ता होइन, फिर्ता भन्न पनि सकिन्छ, उहाँलाई कारवाही गरेर चाहिँ हाम्रो प्रधानमन्त्री होइन पनि भन्न सकिन्छ, सबै कुरा गर्न सकिएला, तर त्यसको परिणाम के निस्कन्छ त भनेर भन्ने कुरा हो।
के का लागि पर्खिनु भएको?
हिजो अध्यादेश किन ल्याउनु भएको थियो? अरू पार्टीले टार्गेट गरेर ल्याउनु भएको थियो? म त्यो त्यतातिर तपाईँलाई सम्झाउन चाहन्छु होइन। अनि स्थायी समितिको बैठक आफैले बोलाउने, त्यो पनि कहाँ त भनेर भन्दाखेरि आफू जहाँ बसेको त्यहीँ आँगनमा बोलाउने, अनि त्यहाँ नपहने त्यहाँ सन्चो छैन भन्ने, अनि त्यस पछाडि अर्को ठाउँमा जाने र चाहिँ के भन्दाखेरि चलिरहेको अधिवेशन अन्त्य गरिदिने।
त्यही त मैले नबुझेको नि तुलाधरजी, यो झगडा कस्तो हो? न प्रचण्ड माधव समूहले जित्ने, न केपी ओली समूहले जित्ने, यो यसरी नै चलिरहने हो भने त यसको दूरगामी असर त हामी सबैले भोग्छौँ नि त।
यो यसरी चलिरह्यो भने त समाजी मैले भनिहालेँ सर्वनाश भनेको त्यसैले त मैले भनेको छु हो।
वार कि पार त हुनु पर्यो नि त।
त्यसै कारणले गर्दाखेरि चाहिँ वारको पारको कुराकानी गर्दाखेरि चाहिँ अलिअलि अर्धनाशै भए पनि सर्वनाशभन्दा चाहिँ तुलनात्मक रूपले त्यो चाहिँ के भन्दाखेरि त्यसबाट त त्यसलाई इम्प्रुभ गर्न सकिन्छ, रिस्ट्रक्चरिङ गर्न सकिन्छ।
अर्धनाशको बाटो चाहिँ के भन्नुभएको अलिकति क्लियर गरिदिनुहोस् त।
अर्धनाश भनेर भनेको के भनेर भन्दाखेरि स्वाभाविक रूपले अहिले खाइपाई आएका कुराहरू चाहिँ प्रधानमन्त्रीबाट बिदा भएर आउनु पऱ्यो भने केपी ओलीले गुमाउनु पर्ने हुन्छ होइन, उहाँको लागि चाहिँ त्यो एक प्रकारको चाहिँ त्यो गुमाउने नै कुराहरू भएको होइन।
स्वाभाविक रूपले चाहिँ के भने अबको सम्झौता गर्दाखेरि चाहिँ क्रममा अब भन्लान् मान्छेहरूले, तपाईँहरूले जसरी कुराहरू गरिराख्नु भएको छ त्यो त हाम्रो पार्टीभित्र भन्ने कुरा हो। हामी 8 लाख सदस्य छौँ भनेर भनिरहेको छौँ, त्यो सदस्यको शक्तिभित्र होइन। अनि तपाईँहरूले त केही पनि सक्नु भएन, अन्तमा तपाईँहरूले चिसै पानीले नुहाउने ठाउँमा गइदिनु भयो, यत्रो लडाइँ गर्नुभयो, हात्ती आयो हात्ती आयो फुस्सा, तपाईँहरू त केही पनि छैन भने त्यस्तो खालको कुरा नि अर्धनाशै हो। केपी ओलीको अगाडि कोही माइकालालको केही लाग्दैन भनेर भन्ने खालको चाहिँ स्थिति तय भयो भनेर त्यो पनि अर्धनाशै हो। तर त्यसले कुन ठाउँमा बस्छ भनेर भने कमसेकम चाहिँ सरले भन्नुभएको जस्तो पार्टीमा लोकतान्त्रिक चाहिँ एउटा विधि परम्परा एउटा मूल्य मान्यता अबदेखि बसौँ है भन्ने खालको कुरामा फेरि कागजपत्र हुन्छ। त्यो चाहिँ कागजपत्र
त्यही त यो केपी ओली प्रधानमन्त्रीलाई देखाइदिउँ, कार्यकर्ताको अगाडि हाम्रो साख के होला भनेर यो तरिकाबाट तपाईँहरू छलफल गर्नुहुन्छ, बहस गर्नुहुन्छ भन्ने उहाँले भने जस्तै लोकतान्त्रिक विधिलाई पार्टीमा जीवन्त राख्ने, जनताका मुद्दा बोक्ने भन्ने त यो एजेन्डामै छैन जस्तो छ।
त्यही एजेन्डामा हराएर त म कुरा गर्दैछु त। उहाँ जम्मा जम्मी एक्लो मान्छे भएर के अरे चाहिँ सबै म सर्वशक्तिमान दम्भ घमण्डले चाहिँ मत्ताचुर भएर मैले गरेको कुरा चाहिँ नि चाहिँ कसैले पनि काट्नु हुँदैन। अब त यो नेपालको मात्रै होइन, म त यो त विश्वकै चाहिँ नम्बर 1 नेता भइसक्यो कि क्या हो भनेर कहिले कहिले सपना देख्ने, सपना देखेको कुरो विपनामा पनि भन्ने त्यस्तो तरिकाले जब आउने खालको चाहिँ परिस्थिति सिर्जना हुन्छ नि।
ठिक छ, त तपाईँसँग म आउँछु है। जस्तो नि प्रधानमन्त्रीलाई किन हटाउने भन्दाखेरि मलाई टेरेन, कार्यकर्ताको अगाडि हाम्रो साख के हुने भन्ने खालका विषयले बहस पाउँछ भने यो पार्टीले तपाईँले भने जस्तै प्राण कसरी सृजना गर्ला। अर्को नि जस्तो यो दुईटा समूह बिचको घर्षण छ नि, कुनै समय चाहिँ एकदमै उत्कर्षमा पुग्छ, आजै पार्टी फुट्ला जस्तो कुरा मिलिहाल्ला जस्तो, फेरि किचलो देखिन्छ। यो लामो यो खिचातानीले मुलुकलाई हित त गर्दैन नि। जस्तो यो चिनिया राजदूतको सक्रियता भनेर पनि व्यापक आइरहेको छ। पार्टी नै चिनिया राजदूत लगायतका उताबाट यो एक भयो, फेरि मिल्ने टुट्ने कुरामा पनि उतैको संलग्नता छ भनेर जसरी कुराहरू आइरहेको छ नि, राजदूतको यो सक्रियतालाई लिएर नेकपाभित्रको यो किचलो तपाईँको विश्लेषण के रहन्छ?
होइन, जस्तो कस्तो छ भने अहिले हामी जुन विश्व व्यवस्थामा छौँ त्यो विश्व व्यवस्थामा पार्टीहरूका सम्बन्ध छन् होइन, पार्टीहरूका सम्बन्ध छन् र कुनै पार्टीका अलिक घनिष्ठ छन्, कुनै पार्टीका सम्बन्धहरू अलिक टाढा छन् र हिजो यति खुला नहुँदा पनि यी सम्बन्धहरू भित्रभित्रै हुने गर्थे, हामीले सबैलाई थाहा छ होइन। अब अहिले चाहिँ जस्तो राजदूतले के गर्नुभयो भन्ने कुरा ठ्याक्कै मलाई चाहिँ जानकारी छैन, सम्भवतः मैले त्यो पढ्ने अवसर पनि पाइनँ। अनुमान के गर्न सकिन्छ, ठिकैको एउटा एजुकेटेड गेस, त्यही त, एक्ज्याक्टली एजुकेटेड गेस के गर्न सकिन्छ, एउटा एजुकेटेड गेस भन्छु म अहिले, एजुकेटेड गेस के गर्न सकिन्छ भने यही विषयलाई भेटिएको थियो भन्ने अनुमान गर्ने राम्रो ठाउँ छ, यद्यपि किटानी छैन।
एक हप्ताको बिचमा चाहिँ 3 जना पूर्व प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्नुभयो उहाँले।
अनि जस्तो भन्नु न एउटा देशको राजदूतले तपाईँहरूको पार्टी नफुटेर हुन्थ्यो भन्ने, किनभने त्यहाँको चिनिया कम्युनिस्ट पार्टीको यो नेपाल कम्युनिस्ट पार्टीसँग भाइचाराको सम्बन्ध छ अफिसियल्ली, त्यो राख्ने कुरा त्यस्तो मलाई आपत्तिजनक कुरा हो जस्तो पनि फेरि लाग्दैन। तर अब कुन तहमा त्यो राखिन्छ भन्ने कुरा चाहिँ हस्तक्षेपको तहमा भनिन्छ कि सुझावको तहमा, दुईवटा हुन्छ नि त होइन। सुझाव त तपाईँले अहिले अमेरिकाको राष्ट्रपतिलाई सुझाव दिने ठाउँ पनि त छ नि त तपाईँलाई, छैन र? अथवा भारतको प्रधानमन्त्रीलाई दिने ठाउँ पनि छ। त्यसरी ठ्याक्कै के भयो भन्ने कुरो थाहा छैन, जस्ट सुझाव हो कि हस्तक्षेप हो कि निर्देशन हो कि, कहिलेकाहीँ त होइन म एजुकेटेड गेस मात्रै गर्छु कि के भन्छु भने यो फुट्नेतिर नजाउँ भनेको होला भन्ने म अनुमान मात्रै गर्न सक्छु होइन।
तपाईँलाई के लाग्छ, तपाईँको अनुभव?
अब उहाँले निर्देशनै दिने हैसियत त उहाँको पनि नहोला फेरि पनि, अनि त्यो निर्देशनै फेरि कसैले नपचाउला पनि होइन। त्यस कारण यो एउटा चिज छ, यो स्वाभाविक छ, यो एउटा रियालिस्ट, यो पोलिटिकल साइन्समा रियालिजम भन्ने एउटा थ्योरी छ। त्यसो गर्नु हुँदैन थियो कि थियो भन्ने तर्कभन्दा, नर्मेटिभ कुराभन्दा त्यस्तो हुने गर्छ क्या, मैले त्यो हुने गर्छको अर्थमा भनेको है फेरि पनि होइन। यहाँ चाहिँ के थाहा छ र नेपाली कङ्ग्रेसलाई चाहिँ भारत का पार्टीहरूसँग नेपाली कङ्ग्रेसको संवाद छैन र अरू पार्टीहरूसँग नेपाली कङ्ग्रेसको के अरे भारतका सरकारी या गैर सरकारी पार्टीहरू भनौँ न, प्रतिपक्षी पार्टीहरूसँग संवाद गर्दैन र त्यसले यसो गरे राम्रो हुन्छ भनेर त्यहाँ संवाद हुँदैन र?
संवाद र छलफल त राम्रै हो, निर्देशन र आदेश हुनु परेन भन्ने मात्रै हाम्रो एउटा चाहना हो।
एक्ज्याक्टली त्यही मैले एक्ज्याक्टली आदेश र हस्तक्षेपको कुरामा मात्रै हाम्रो आपत्ति हुने कुरा हो, किनभने संवाद गर्ने ठाउँ त हामीले खोलिसकेका छ। त्यस कारणले यसलाई धेरै ठुलो इस्यु चाहिँ म चाहिँ कहिले पनि बनाउँदिनँ होइन। तर यो चाहिँ गुड कुरा हो कि उहाँले भेटेको कुरा हामीले थाहा पायौँ, यहाँ त थाहा नपाई भेट्ने कुरा पो बढी बन्द कोठामा हुन्छ हो।
नत्र त बन्द कोठामा धेरै प्र्याक्टिसहरू भइरहेको थियो।
अब तपाईँको अघिको प्रश्न सुरुमा एउटा भन्नुभएको छ, जस्तो अहिलेको युवा पुस्ता मैले के देख्दैछु भने यदि अहिलेको नेकपाको सदस्यताले भनेको सदस्यहरूको जमातले यदि आजको मुद्दालाई दुईटा अध्यक्षको प्रतिद्वन्द्विताको अर्थमा बुझ्यो र त्यसको अर्थमा पक्षधरता राख्यो भने मलाई लाग्छ कि त्यसले आफ्नै भविष्यमाथि प्रहार गर्दैछ, आफ्नै अँध्यारो भविष्य खोज्दैछ। किनभने के बुझ्नुपर्छ भने पार्टीमा लोकतान्त्रिक स्पेस निर्माण भयो भने मात्रै हाम्रो स्पेस बन्द छ भन्ने त्यसले बुझ्नुपर्छ होइन। यो झगडाको पक्षधरताले, यता या उताको पक्षधरताले पक्षधरता भनेको लिन त पाइने हो, तर लोकतान्त्रिक प्रणाली अन्तर्गत लिने हो के। मलाई खड्गप्रसाद ओली मनपर्छ या माधव कुमार नेपाल मनपर्छ या प्रचण्ड मनपर्छ भनेर पार्टीका सदस्यता भन्न पाउँछ, महाधिवेशनमा भन्छन्, त्यो खुलेरै भन्छ होइन। त त्यो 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 विधिमा नगइकन अहिलेको जस्तो विधि गैर लोकतान्त्रिक बाटो, यता बाङ्गो बाटो, अर्को बाटो होइन, पछाडिपट्टिको बाटोबाट कुनाको बाटो गयो भने चाहिँ त्यसले मलाई लाग्छ आफ्नै भविष्यमाथि प्रहार गर्दैछ।
भएको त त्यही छ नि होइन अहिले,
किनभने त्यो मलाई लाग्छ त्यहाँ त्यसका पालीमा पुग्दाखेरि पार्टी नै सिङ्गो रहन्छ कि रहँदैन, अथवा कस्तो रहन्छ, कस्तो
तर अहिले त नेकपा त्यही बाटोमै हिँडिरहेछ नि होइन,
त्यही त एक्ज्याक्टली। त्यस कारणले त्यसले आफ्नो भविष्यका लागि अहिले छोडिदिनुहोस्, अहिले के हुन्छ मैले मानिनँ, अहिले यी नेताहरूको भविष्यको कुरा उसले नसोचेर मेरो भविष्यको लागि भनेर उसले आफ्नो भविष्यको लागि सोच्यो भने पनि उसको पहिलो एजेन्डा लोकतन्त्रको पुनर्स्थापना हो भन्ने मलाई लाग्छ। जस्तो अहिले जो पक्षमा छ, सत्ता पक्षमा, पार्टीभित्र पनि सत्ता छ नि त, भनेको अहिलेको नेपाल सरकारको नेतृत्व गरिरहेको पक्षमा भनौँ, पार्टीको सत्ता पक्षमा जो छ उहाँहरूले पनि के बुझ्नुपर्छ भने यो समस्याको समाधान लोकतान्त्रिक विधिबाट भएन भने हामी कुनै पनि बेला आज हाम्रो अवस्था ठ्याक्कै अहिले हामीसँग इतरमा रहेको प्रतिपक्षको अवस्थामा पुग्छौँ होइन। अहिले उतापट्टिको मानिसहरूलाई जस्तो व्यवहार गरिएको छ त्यो एक पलटमा एक झिटिक हुँदाखेरि हामी त्यो ठाउँमा पुग्छौँ र त्यो ठाउँमा भएको मान्छे यो ठाउँमा आउँछ र हामीलाई यही व्यवहारको के हुन्छ, यो विशेष साइकल हुन्छ होइन।
चक्र चलिरहन्छ।
कहिले सासूको पालो, त्यही त कहिले हामी गाउँमा छ नि एउटा उखान।
यो रियलाइजेसन पार्टीमा भएको भए त यो खिचलो र द्वन्द्व चाहिँ यो व्यक्तिगत तहमा वान टु वान नै यो आरोप प्रत्यारोप गाली गलौजकै तहमा उत्रिन्थ्यो कि उत्रिन्थेन, यो अर्को पाटो भयो। जसरी नि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पनि चलाउन सक्नु भएन, पार्टी पनि चलाउन सक्नु भएन भन्ने आरोप छ नि अर्को पक्षको, यसमा तपाईँ कतिको सत्यता देख्नुहुन्छ?
सुन्नु न, यो आरोप भन्दा पनि म यसलाई के भन्छु भने नि, कुनै पार्टीमा पार्टीको प्रधानमन्त्रीले चलाउँदै गरेको सरकार, मैले यहाँ फेरि अहिले खड्गप्रसाद ओलीले चलाउँदै गरेको सरकार ठिक छ कि ठिक छैन भन्ने प्रश्नमा म जान्न है अहिले, किनभने यसले हाम्रो संवादलाई नै अर्कैतिर घुमाइदिन्छ। म केमा जान्छु, म सैद्धान्तिक प्रश्नमा जान्छु, सङ्गठनको प्रश्नमा जान्छु र हाम्रो संविधानले परिकल्पना गरेको पार्टीको सन्दर्भमा हाम्रो संविधानले परिकल्पना गरेको पार्टी के हो भने लोकतान्त्रिक हो। लोकतान्त्रिक पार्टीले गर्ने निर्णय के हो? एउटा व्यक्तिले निर्णय गर्ने हो कि पार्टी प्रणाली अन्तर्गत निर्णय गर्ने हो? जस्तो अब विधानमा जानुहोस्, नेकपाको विधानमा अध्यक्षलाई निर्णय गर्ने साह्रै थोरै ठाउँ छ। पार्टीको निर्णय कार्यान्वयन गर्ने, पार्टीको निर्णयको नेतृत्व गर्ने भन्छ। पार्टीको निर्णय भनेको को हो भन्दा इदर फङ्सनल हिसाबले सचिवालय होला या स्ट्यान्डिङ कमिटी होला या केन्द्रीय कमिटी होला होइन। भनेपछि प्रधानमन्त्री को हुने र नहुने भन्ने इस्यु राजनीतिक इस्यु हो कि होइन कुनै पार्टीको लागि? त्यो तय कसले गर्छ भन्दा पार्टीले गर्छ, पार्टीको विधान अन्तर्गत, संविधान अन्तर्गत पनि त्यही हो ठ्याक्कै। भने अहिले खड्गप्रसाद ओली या प्रधानमन्त्रीको कार्य सम्पादनको मूल्याङ्कन गर्न पार्टीले पाउँछ कि पाउँदैन? एक खाले सदस्यहरूले मन परेन भन्न पाउनुहुन्छ, अर्को खाले सदस्यहरूले होइन मन परो भन्न पाउनुहुन्छ होइन। गङ्गा सरकै हिसाबले पनि अहिले उपयुक्त प्रधानमन्त्री त उहाँले खड्गप्रसाद ओलीजीको आलोचना गर्दा पनि सबभन्दा बेस्ट पात्र चाहिँ प्रधानमन्त्रीको लागि उहाँ नै भन्नुभयो, त्यो उहाँ एउटा मत होला। अर्को मान्छेले भन्छ होइन तपाईँ पात्र होइन, अर्को पात्र बेटर छ, तपाईँको कार्य सम्पादन मन परेन भन्छ। अर्काले भन्न सक्छ होइन एकदम राम्रो छ भन्ला।
भन्छ
त्यस कारण त्यो भन्ने ठाउँ कहाँ हो?
खै त
हो मेरो प्रश्न चाहिँ त्यो भन्ने ठाउँ व्यवस्थित, सङ्गठित, अनुशासित प्रणाली अन्तर्गत भन्न पाउनु पर्यो। त्यसो भयो भने अघि तपाईँले भन्नुभयो नि चोर बाटो त होइन, अलि अराजक बाटो, अलि अलोकतान्त्रिक बाटो, पार्टी परिधिको बाटोभन्दा बाहिरको बाटो होइन मा छ नि त अहिले त होइन। त्यस कारण त्यो भन्ने ठाउँलाई व्यवस्थित गर्नुभयो भने होइन मलाई लाग्छ आलोचना हुन्छ, समर्थन विरोध हुन्छ, फेरि पनि पार्टीले एउटा निर्णय गर्छ। अब मलाई तपाईँ आजका मितिमा भन्नु न, अब भर्खरै 3-4 वर्षको अवधिमा बेलायतको रुलिङ पार्टीमा कतिचोटि प्रधानमन्त्री फेरिए? त्यो एकदम स्वाभाविक भइरहेछ कि इभन लोकतन्त्रको आदर्श, लोकतन्त्रको सबैभन्दा लामो इतिहास भएको व्यवस्थामा पनि प्रधानमन्त्री फेरिने कुराले देशमा अराजकता आएको छैन। अस्ट्रेलियामै तपाईँ हेर्नुहुन्छ भने त्यही भयो होइन। यो प्रक्रियाले अराजकता आएको छैन, इन्स्टेबिलिटी आएको छैन देशमा। एक समय आउँछ ठ्याक्क उनीहरूको विधि छ एउटा लोकतान्त्रिक विधिबाट प्रधानमन्त्रीले पार्लियामेन्टमा या पार्टीमा आफ्नो कन्फिडेन्स नपाएपछि राजीनामा दिएर जान्छ।
त्यही विधिकै कुरा गर्दा नि यो केपी शर्मा ओलीले जे गरे पनि एक समूहलाई मन नपर्ने, अर्कोलाई जे गरे पनि मन पर्ने, यो छ नि, यो व्यक्तिलाई लिएर हामीले यति धेरै चर्चा गरिरहेछौँ नि, उहाँले भन्नुभएको जस्तो विधिको स्पेस त हामीले पहिले नै त्यो गलत्याइसक्यौँ।
एक्ज्याक्ट बास
अब तपाईँले के देख्नु भएको छ, यतिका समस्या, यतिका इगो, यतिका लडाइँ, यतिका कुण्ठा र तुस बोकेर अब यो पार्टी अगाडि गयो भने हामीलाई जुन सपना देखाइदिनु भएको छ नि, स्थायित्व, समृद्धि, सुशासन, मैले त कतिपय बिर्सी पनि सकेँ, त्यो
होइन, समृद्ध नेपाली सुखी
सुख
सुखी नेपाली
नेपाल, सुखी नेपाली भन्नु न।
सुख समृद्धि।
नारा पनि अहिले त धुमिल भइसक्यो है, त्यो बाटोमा हामी पुग्छौँ?
हेर्नुहोस्, व्यक्तिगत लडाइँ नै होइन, व्यक्तिको को ठिक को ठिक बेठिक भनेर भन्नुपर्ने हो भनेदेखि त केपी ओली र प्रचण्डलाई चोइस गर्नुहोस् भनेर भन्नुभयो भने म प्रचण्डलाई बच्चै बालककालदेखि चिने मान्छे होइन, पछि पार्टी एकजुट बनेपछि नेता हुन आउनु भएपछि अध्यक्ष भने हो। मैले बालककालदेखि नै चिने त केपी ओलीलाई हो नि। जेलमा जाँदाखेरि पनि चाहिँ के भन्दाखेरि केपी ओली बसेको ठाउँ यो हो, केपी ओली भने छुस्स दारी पाले मान्छे उनी हुन्, उनका कुरा मनपर्ने, उनी भनेपछि त्यति बेलै चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ एउटा परम पूजनीय जस्तो लाग्ने होइन।
एकाएक यो वितृष्णा कहाँबाट आयो फेरि?
ती व्यक्ति अनि अहिले उनीकै कारणले आयो भने म जतिको मान्छेले होइन, अब एक प्रकारले भन्ने हो भने सधैँभरि उहाँकै भक्त जस्तो हो क्या। किन त भनेर भन्दाखेरि उहाँलाई मनपर्ने, किन किन मन पर्यो भनेर भन्दा जेलमा first impression is the last impression भन्छ। पत्रिका पुर्याउन जाँदाखेरि चाहिँ भेट हुने खालको कुरा र भित्र जाँदाखेरि भेट हुने खालको कुरा, उहाँले गर्ने खालको कुराहरूबाट चाहिँ प्रभावित हुने खालको कुरा गरे क्या, व्यक्तिको कुरा होइन। हेर्नुहोस् है, त्यसमा फेरि यसलाई चाहिँ यो बैठकलाई अर्को त्यो ए बैठक भनेर भन्न आएछ, यो नजानिकन भने जस्तो लाग्दैन मलाई।
बैठक गर्नु नपाउने यही
यो बैठक गर्ने ठाउँ नपाएपछि तपाईँले बोलाइदिया हुनाले नि आज यस्तो खुसी भएर आएको कि अब यहाँबाट अभिव्यक्ति भयो भने गर्नु पऱ्यो भनेर आएको, यस्तो ठाउँ वास्तवमा नि यो खालको परिस्थिति भयो क्या। झुक्केर मुखबाट आउँदाखेरि पनि बैठक देखिँदो रहेछ। ल हेर्नुहोस्, लोकतन्त्र भने कति हाम्रो जीवन पद्धति भइसकेको रहेछ त होइन, हाम्रो नसा नसामा पसिसकेको रहेछ त।
नसा नसा
जबै गर्न पाइएन भनेर भने त्यो भेन्टिलेट नभइसके पछाडि यस्तो खालको स्थिति हुन्छ। अहिले आफ्ना अभिव्यक्तिहरू होइन कमिटीगत पद्धति अनुसार गर्न नपाएपछि, लोकतान्त्रिक विधि पद्धति अनुसार आफ्ना कुरा राख्न नपाएपछि, त्यो काहीँ पनि रेकर्ड हुने खालको स्थिति नभइसकेपछि, रेकर्डेड कुराहरूलाई लागू गरेर म हिँड्छु भनेर जिन्दगीभरि कसम खाएका मान्छेहरूले नगर्न थालेपछि होइन, जुन कुराको निम्ति भनेर चाहिँ आजको यत्रो मुभमेन्ट गर्नुभयो होइन, त्यो मान्छेलेबाटै नहुने खालको स्थिति भएपछि
तपाईँले चाहनु भए जस्तै नि पार्टी विधिबाट चलोस्, पद्धतिबाट चलोस्, लोकतन्त्रको लागि त्यहाँ धेरै ठाउँ होस् भनेर जुन चाहना छ नि एउटा जिम्मेवार नेताको हैसियतले, प्रधानमन्त्री केपी शर्मा ओलीले स्टेप डाउन गर्नुभयो भने त्यो बाटो चाहिँ के रातारात पार्टीमा सृजना हुन्छ त तपाईँहरूले लिनुभएको बाटोले?
रातारात रातारात नै हुन्छ। हेर्नुहोस्, त्यो भइहाल्यो भनेर भने कहाँबाट सुरु हुन्छ भनेर भन्दा पहिलो कुरा त त्यो पनि के अरे एउटा लोकतान्त्रिक स्टेप हो क्या, त्यो पद्धतिको सुरुवात हो। किन भनेर भने 8 लाख पार्टी सदस्य भएको चाहिँ दुईवटा पार्टी मर्ज भएर एकीकृत पार्टी बनेर के अरे चाहिँ जुन भएको स्थिति छ, त्यो पार्टीले चाहिँ भन्यो, त्यो पार्टीको निर्णयलाई चाहिँ सम्माननीय प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री श्रद्धेय आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीले त्यसलाई चाहिँ नि पालना गर्नुभयो। यस्तो पो नेता त भएर उहाँ राजनेता बन्ने खालको एउटा स्थिति बन्छ होइन। अहिले राजनेता भनेर जबरजस्ती चाहिँ बाहिर बसेर के अरे चाहिँ के भने नारा लाउँदैमा राजनेता हुँदैन। राजनेता हुनका निम्ति त राजनेता हुनेले गरेको व्यवहारबाट ती कुराहरू चाहिँ देखिनुपर्छ, व्यवहारमा प्रतिबिम्बित हुनुपर्छ। त्यो भनेर भनेको अहिले बाबा चाहिँ दुनियाँले त किन माग्दैन त यो राजीनामा भनेर भन्दाखेरि चाहिँ नि 2/3 मेजोरिटीको सरकार लगभग नजिकको नेकपा एमाले छ, के अरे नेकपा छ होइन, नेकपा छ। त्यो नेकपाले चाहिँ के भन्दाखेरिलाई नेकपालाई चाहिँ नि 5 वर्षको निम्ति जनताले त्यो जनादेश दिइसकेपछि होइन, जनादेश दिइसके पछाडि 5 वर्ष पछाडि के हो भनेर जनताले अब भोट हाल्नको लागि तम तयार भएर बस्ने मात्रै हो। यति बेला त हामीलाई चाहिँ प्रतिनिधि बनाएर पठाइसके पछाडि स्वाभाविक रूपले हाम्रो पार्टीभित्र छलफल हुने हो नि। ठिक बेठिक जनताको चित्त बुझ्ने काम हामीले गरिरहेका छैनौँ। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँको काम चित्तबुद्ध भएन, राम्रो उद्देश्यले गर्नुभयो होला, तर तपाईँका गतिविधिहरू बेठिक भइरहेका छन्। तपाईँले त ठिक गरिराख्नु भयो होला, तपाईँको वरिपरिका सल्लाहकारहरूले ठिक गरिरहेका छैनन्। तपाईँ त मान्छे त त्यागी मान्छे हो नि, तर तपाईँको सचिवालय चाहिँ खतम। यो भन्न पाइने कि नपाइने? यो भन्ने बित्तिकै बरु चाहिँ बुर्लुक्क उफ्रिने, अनि मुलुकै बर्बाद भए पनि होस्, संविधान धाराशाही भए पनि होस्, सारा पद्धतिहरू चाहिँ के भन्दाखेरि तोडिए पनि तोडुन्, तर मैले भनेको कुरा चाहिँ लागु हुनुपर्छ भनेर भन्ने कुरा चाहिँ त्यस्तो अलोकतान्त्रिक कुराहरूलाई विस्थापित गर्ने कुरा हो नि तपाईँले अहिले भनेको कुरा।
ठिक छ, तपाईँसँग आउँछु।
त्यो विस्थापित गर्न सक्यो भनेदेखि त
डाक्टर प्रसाई, मलाई भनिदिनुहोस् है, केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट वा पार्टी अध्यक्षबाट स्टेप डाउन गर्नुभयो भने आजको मितिमा यो हाइपोथेटिकलै भयो, उहाँले भन्नुभयो जस्तै हामीले यो बहस गरे जस्तै नेकपामा विधि स्थापित हुने, नेकपाको बाटो झन् सुदृढ भएर अगाडि बढ्ने, उहाँले त भन्नुभयो कि एकै दिनमा हुन्छ भनेर, त्यसको गुन्जाइस देख्नुहुन्छ?
होइन, स्वतः त हुँदैन। जस्तो किन स्वतः हुँदैन भने जस्तो त्यो निर्णय कसले गर्छ, कसरी गरिन्छ, बुन बाटो भने भोलि फेरि आउने अर्को प्रधानमन्त्रीका बारेमा पनि त्यस्तै निर्णय गर्ने कुनै व्यवस्थित प्रणाली बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
कुन बाटोबाट,
त्यसैले अघि उहाँले नि भनिसक्नुभयो कि खड्गप्रसाद ओलीले निरन्तरता हुने कुरा या नहुने कुरा मुख्य इस्यु होइन होला आज।
होइन,
निरन्तरता हुने नै हो भने पनि कसैको पार्टीको स्वामित्वमा निरन्तरता हुनु पर्यो कि पार्टी सिँगैले खड्गप्रसाद ओली हाम्रो प्रधानमन्त्री हो भन्ने ओनरसिप लिनु, तर अहिले चाहिँ त्यस्तो छैन भनेर उहाँहरू नि भनिरहनु भएको छ।
यस छैन।
पार्टीकै शीर्षस्थ नेताहरू हो उहाँहरू, लामो जीवनकाल छ, त्यस कारणले त्यो सङ्कट त हो नि त फेरि पनि। त्यसैले प्रधानमन्त्री हट्दैमा या अघि पनि मैले सुरुमा भनेको थिएँ कि अध्यक्ष र प्रधानमन्त्रीको यो सत्ता साझेदारी हुँदैमा अर्को प्रधानमन्त्री आउँदैमा स्वत समस्याको समाधान हुँदैन। समाधान कसरी सुरु हुन्छ भने त्यो कुन विधि र प्रक्रियाबाट गरिन्छ। ल नि त खड्गप्रसाद ओली हट्ने या नहट्ने या अर्को को प्रधानमन्त्री आउने भन्ने कुरा फेरि पनि दुई चारजनाले एउटा कालो कोठामा बसेर कुनामा बसेर निर्णय गर्छन् कि फेरि पनि खुल्लम खुल्ला छलफल भएर स्ट्यान्डिङ कमिटीमा आवश्यक परे भोटिङ गरेर गर्छन्, या ल स्ट्यान्डिङ कमिटी अलि सानो हो केन्द्रीय कमिटीमै जाउँ नि त, ठुलो त महाधिवेशन पछाडि त्यही केन्द्रीय कमिटी हो भनेर त्यहाँ गएर गरे भने यसले जे त्यसले गर्छ त्यो हिसाबले पार्टीमा लोकतन्त्र जीवनको पुनर्स्थापना हुन्छ होइन। त्यो भनेको त्यस पछाडि आउने प्रधानमन्त्री राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने होइन। लोकतन्त्रमा हामीले के बुझ्नुपर्छ भने लोकतन्त्रमा निर्णय ठिक भयो कि बेठिक भयो भन्ने महत्त्वपूर्ण कुरा होइन। फेरि यो कुरा सुन्दा मान्छेलाई अचम्म लाग्छ होइन, पार्टीले निर्णय ठिक गर्यो कि बेठिक गर्यो कन्टेन्टमा तपाईँले एउटा भ्यालु जजमेन्ट गर्न सक्नुहुन्छ, तर विधि अपनाएर गर्यो कि विधि बाहिरपट्टि बसेर गरौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र आजको संविधानले, नेकपाको विधानले, नेकपाको लामो इतिहासले चाहिँ के माग्छ त? जनवादी केन्द्रीयताको सिद्धान्तले के भन्छ अथवा लेनिनवादी सङ्गठनको सिद्धान्तले के भन्छ? फेरि पनि तपाईँहरू विवाद, पार्टीमा विवाद भयो अनि दुईजना मिल्नुहोस् भन्छ कि तपाईँहरू दुईजनामा उत्पत्ति भएको विवाद पार्टीमा मिलाउँ भन्छ? यो त उल्टो भयो कि बाटो, उल्टो बाटो
उल्टो बाटो भयो। आज नै हामीले यो नेकपाभित्रको यो कलहलाई यति स्पेस दिएर बहस किन गरिरहेछौँ भन्दाखेरि हामीले दुई तिहाई, लगभग दुई तिहाई नजिकको सरकारले छ हामीसँग नेकपाको पार्टी होइन, त्यो पार्टीको किचलोले सबै यो लथालिङ्ग भयो जस्तो। अब संसदको अधिवेशन अन्त्य छ, विभिन्न समस्याहरू जिउका तिउँ छन्, जनताको एजेन्डा एकातिर, पार्टीभित्रको किचलो एकातिर।
छन्
खासमा अहिले नेपाली जनताले खोजेको चाहिँ के हो, जनता के चाहन्छन्?
होइन। जनता के चाहन्छन् भन्दा जनता विभिन्न कुरा चाहन्छन्। हेर्नुहोस् होइन, जनता भने त एउटा ढिक्को त होइन नि त होइन। नेपाली काङ्ग्रेसका जनता एक थोक चाहन्छन्, नेकपाका जनता एक थोक चाहन्छन्, नेकपाभित्र पनि विभिन्न गुटमा आम मेरो चाहना के हो भन्ने कुरा, अथवा हिजो कम्युनिस्ट पार्टीले घोषणापत्रमा भनेको अभिव्यक्ति के हो, संविधानले चाहेको कुरा के हो?
तर जेनरलाइज गर्दा आम जनता
संविधानले चाहेको त जनताले चाहेको हो नि त, फेरि जमिन जनताले बनाएको संविधान त्यो के हो भने अघि हामीले भने जस्तै एउटा नेपाल एउटा स्थायित्वमा जाओस्, शान्तितर्फ जाओस्, विकासतर्फ जाओस्, मान्छेको जीवन फेरिँदै जाओस् भन्ने नै हो आम मान्छेको चाहना। यस्तै त होला नि। अब जनता भन्ने बित्तिकै त फेरि एउटाले हिंसा चाहने जनता पनि होलान् क्या, त्यो हिंसाबाट खेती हुन्छ नि, युद्ध चाहने जनता पनि होलान्, देशमा तहस नहस चाहने पनि एक दुईजना मान्छे त होला नि त फेरि पनि, उहाँले अघि भने जस्तो होइन। तर आम मान्छेले मैले चाहेको चाहिँ, मैले हिजो पार्टीहरू चुनावमा जाँदा तिनले अभिव्यक्त गरेका बाचाको कुरा चाहिँ गर्छु म होइन। त्यो बाचाको कुराको हिसाबले यो हामी त्यता त्यो दिशातर्फ गइरहेका छैनौँ। यो सङ्कट किन एउटा कारण, त्यसको मुख्य कारणको रूपमा अहिले नेकपाभित्रको अस्थिरता छ। नेकपाभित्रको अस्थिरताले सरकारमा अस्थिरता ल्याउँछ, सरकारमा भएको अस्थिरताले सिँगै देशमा अस्थिरता ल्याउँछ। हामीले के भन्यौँ भने संसदमा टाउको पुऱ्यायौँ भने, संसदमा बहुमत ल्यायौँ भने स्थिर सरकार दिन्छौँ भन्यौँ होइन। तर दुनियाँमा के इतिहास छ भने तपाईँले यहीँ टाढै जानु पर्दैन, भारतकै मनमोहन सिंहको सरकार चाहिँ संसद कुनै पार्टीको बहुमत नभएको कोएलिसन सरकार 10 वर्ष मजा, 5 वर्ष धेरै राम्ररी चल होइन।
स्थिरता त पञ्चायतमै पनि त थियो।
त्योसँग त तुलना गर्नु भएन नि तपाईँले। लोकतन्त्रको स्थिरतालाई त अर्को लोकतन्त्रको स्थिरतासँग तुलना गर्नु न। दुनियाँमा बडा बडा तानाशाहहरूले स्थिरता दिए के गर्नुहुन्छ, तर लाखौँ मान्छे मारे, त्यो त स्थिरता होइन नि त। तपाईँले तुलना गर्दा हाम्रै जस्तो बेलायतसँग गर्नु पर्ला अथवा इन्डियासँग गर्नु पर्ला कि लोकतान्त्रिक व्यवस्थासँग, चाइनाको स्थिरतासँग त तपाईँले हाम्रो तुलना गर्नुहुन्न, किनभने हाम्रो पोलिटिकल सिस्टम फरक हो होइन। त्यस कारणले तपाईँले त्यहाँको स्थिरता के थियो भने कोएलिसन सरकार पनि स्थिर थियो, किनभने एउटा कमन मिनिमम एजेन्डा थियो, त्यो एजेन्डामा आएका पार्टीहरूको एग्रिमेन्ट थियो र सरकारले ती लागू गर्दै थियो। त्यो भएसम्म स्थिरता थियो। त्यो तोडेका दिन पछि कम्युनिस्टहरूले मनमोहन सिंहको सरकारबाट आफूलाई बाहिर त फ्याले होइन, जब न्युक्लियर डिल गरेपछि। त्यसैले स्थिरता भनेको सर्टेन एजेन्डामा एग्रिमेन्ट भए पछाडि आउँछ, एउटा स्थिरताको बाटो त्यो हुन्छ कोएलिसनमा। अर्को स्थिरताको बाटो के हो भने जतिसुकै तपाईँलाई प्रधानमन्त्री 2-2 वर्षमा फेर्न मन लाग्यो मान्नुहोस्, एउटा पार्टी लाग्न सक्छ नि, तपाईँले रोक्दा हुन्छ र? अब संसदीय दलसँग त त्यो फेर्ने संवैधानिक अधिकारै छ। तपाईँ अहिले संविधानकै कुरा गर्नुहुन्छ अथवा यतापट्टिको कुरा गर्नुहुन्छ भने नेकपाले पनि आफ्नो पार्टीकै हिसाबले प्रधानमन्त्री फेर्न सक्छ, त्यो विधानमै छ व्यवस्था होइन। प्रधानमन्त्री भनेर तोकिएको छैन, तर राजनीतिक निर्णय गर्न सक्छ होइन। तर स्थिरता कसरी आउँछ भने पार्टी एउटा विधि चाहिँ स्थिरताको अघि मैले भने जस्तै एजेन्डामा एग्रिमेन्ट हुन्छ, कोएलिसनमा आउँछ, तर एउटा पार्टीभित्र स्थिरता कसरी आउँछ भने अनेक मत हुँदाहुँदै पनि, मतहरूमा भिन्नता र विपरीतता हुँदाहुँदै पनि ती मतहरू अभिव्यक्त गर्ने र अन्तमा एउटा फाइनल निष्कर्ष निकाल्ने एउटा लोकतान्त्रिक स्पेस। फेरि पनि मैले भनिरहेको छु यही कुरा, किनभने म किन दोहोऱ्याइरहेको छु भने यही कुरा चाहिँ सार्वधिक महत्त्व, लोकतान्त्रिक स्पेस भयो भने त्यसले स्थिरता ल्याउँछ। अब फेरि प्रधानमन्त्री
यी सबै कुरा भेटाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले अबको चाल्नुपर्ने कदम के हुन्छ?
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले मात्रै होइन, सबै पार्टी नेताहरूले अहिलेलाई जो अहिले लिडरसिपमा हुनुहुन्छ, जोसँग शक्ति अभ्यास छ, अल्पमतमा रहे पनि उहाँहरूले पहिलो चाहिँ ल नि त पार्टीको लोकतान्त्रिक जीवनलाई पुनर्स्थापित गरौँ र त्यो पार्टीको लोकतान्त्रिक जीवनले जे जे भन्छ त्यो गरौँ भन्ने कुरामा जानुपर्छ। र योभन्दा अर्को बाटो गइयो भने अहिले चाहिँ ठिकठाक होला, केही समयलाई सत्ता समीकरणले मिल्ला, तर 3 महिना पछाडि फेरि योभन्दा गम्भीर सुरु हुन्छ। अघि मैले भने नि अध्यक्ष र प्रधानमन्त्री दुईवटा फरक भयो भने पनि त्यसले समस्याको समाधान गर्दैन क्या, सत्ताको साझेदारी मात्रै गर्छ, समस्याको समाधान गर्दैन। यदि लोकतान्त्रिक विधिबाट त्यसो गरिएन भने, लोकतान्त्रिक विधिबाट त्यो निर्णय गरियो भने गर्छ। फेरि यहाँ चाहिँ चुरो कुरा फेरि लोकतन्त्रमा फर्किने नै हो। र म के चाहन्छु भने व्यक्तिगत हिसाबले पनि नेकपाको अब यस्तो हुन्छ कि लोकतान्त्रिक विधिमा फर्किँदा म राम्ररी बुझ्छु कि अहिलेका शीर्षस्थ नेताहरूले आफ्नो ठुलो शक्ति गुमाउनुहुन्छ होइन। यतापट्टि तपाईँले भन्नुभयो नि अहिलेका इतरमा रहनु भएकाले पनि गुमाउनुहुन्छ, सत्ता पक्षमा रहनु भएकाले पनि गुमाउनुहुन्छ, किनभने शक्ति कहाँ जान्छ? अब शक्तिको केन्द्र को हुन्छ? व्यक्ति नभएर होइन, चाहिँ पार्टीको प्रणाली हुन्छ, विधि हुन्छ।
विधिहरू छ, पद्धतिहरू छ।
त्यसो भएपछि पार्टीको सिँगै जीवन सक्रिय हुन्छ, त्यसो भएपछि कार्यकर्तामा शक्ति सञ्चार हुन थाल्छ क्या।
त्यही त यो विधिका लागि लडाइँ हो कि होइन भनेर प्रश्न गर्ने ठाउँ त रह्यो होइन भन्ने यो आम चाहना भयो होइन।
विधिका लागि लडाइँ होस् भन्ने चाहना, त्यस कारण भोलि निर्णय जे हुन्छ नि।
अहिले यो घटनाक्रम हेर्दा त यो आदर्शको कुरा जस्तो देखियो कि
होइन, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत अर्को खालको मेसेजिङ नजाओस्, यो विधि पद्धतिकै लागि हो। यसलाई हामी जतिको जिम्मेवार मान्छे बसेर कुराकानी गर्दाखेरि यो विधि पद्धतिभन्दा फरक कुरा हो र व्यक्तिगत फाइदाका लागि हो भन्ने खालको मेसेजिङ जानु हुँदैन।
यो विधि पद्धति स्थापित गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने काम छोटकरीमा।
बिल्कुल उहाँले चाहिँ के भन्दाखेरि गर्नुपर्ने काम उहाँले मात्रै देख्नु भएको छ, अरूले कसैले पनि देखेको छैन। त्यो भनेर भनेको के हो भनेर भने उहाँले अहिले जुन जुन ठाउँमा बसेको छ यो जम्मै घाम जुन रहेसम्म सधैँका निम्ति म बहनका लागि आएको भन्ने भ्रमबाट उहाँ मुक्त हुनु पऱ्यो पहिला। किन भनेर भने एउटा निश्चित समयका निम्ति उहाँ जानुभएको हो होइन। निश्चित समयका निम्ति भनेर भनेको त्यो 5 वर्षभन्दा त कुनै हालतमा बढी होइन। त्यसमाथि पनि चाहिँ महाधिवेशनको कुरा के अरे हाम्रो पार्टीको कुराकानी गर्नुहुन्छ त भनेदेखि अब एक वर्षभित्रमा त हामीले 77 चैत्रभित्रमा त हामीले महाधिवेशन गर्छौँ भनेर भनेकै छौँ। त्यस कारणले गर्दाखेरि आफूले गरेको काम क्रियाकलापबाट वितृष्णा पैदा भयो, पार्टीमा समस्या भयो होइन। आफूले गरिरहेको क्रियाकलापहरू चाहिँ अलोकतान्त्रिक हुन थाल्यो, सबैको भनाइ त्यस्तै खालको कुराहरू आयो। सबभन्दा पहिला त त्यो कुरालाई आफूले फर्केर हेर भन्ने खालको कुरा हुन्छ, करेक्सन गर्ने, सेल्फ क्रिटिसिजम भन्ने हुन्छ, आत्मलोचित हुने होइन, अरूले गरेको कुराहरूबाट त्यसलाई समीक्षात्मक ढङ्गले गरेर एउटा निष्कर्षमा पुग्ने, त्यो दुइटै बाटोबाट नजाने खालको चाहिने कुरा।
यसको सम्भावना तपाईँले कतिको देख्नु भएको छ? एक थरीले त के पनि भन्छन् भन्दा कोरोना कहरको यो कारण देखाएर सङ्कटकाल लागू हुने सम्भावना छ, पार्टी फुट्ने सम्भावना छ, संसदै विघटन हुने सम्मको सम्भावना छ भनेर भन्छन्।
त्यो
तपाईँले के भेउ पाउनु भएको छ?
सबै सम्भावना छ। दुईटा अध्यक्षका बिचमा कुरा हुँदाखेरि यस्ता खालका कुराहरू पनि आउने गरेका छन् होइन। यो कुराहरू त्यसै भएर मैले भने नि उहाँले यो सार्वजनिक रूपमा मात्रै व्यवहार होइन क्या, गर्नुपर्ने मान्छेले के गर्नु भएको छ भनेर भने सबभन्दा पहिला फकाउनु कोसिस गर्ने, को कोलाई गरेको छ तपाईँ आफै विश्लेषण गर्नुहोस् होइन। त्यस पछाडि तर्साउने, को कोलाई गरेको छ त्यो पनि तपाईँ विश्लेषण गर्नुहोस्, त्यस पछाडि ठटाउने, अनि त्यसबाट पनि भएन भनेदेखि फुटाएर हिँड्ने, त्यो हिसाबले चाहिँ नि चलिरहेको कुरा त ए 1 to 1मा पनि कुराकानी गर्नुभएको छ होइन, अनेक खालको कुराहरू गर्नुभएको छ। तपाईँहरूको बाटो फरक, मेरो बाटो फरक।
अब
अध्यक्ष र प्रधानमन्त्रीको कुराकानी गर्नुहुन्छ भने त्यो गर्दै नगर्नुहोस्।
ठिक छ, समय एकदमै कम छ। अन्तिममा नि अहिले कहाँनिर पुगेको छ? तपाईँहरू सङ्कट गहिरिने क्रममा छ, अलिकति यो अविश्वासलाई फराकिलो बनाउनु भएको छ, के छ अहिलेको वर्तमान स्टेटस?
म चाहिँ हरेक कुराहरूलाई चाहिँ असाध्यै आशावादी भएर हेर्ने मान्छे हो, अरूभन्दा फरक छु म होइन। सङ्कट मोचन हुने प्रचुर सम्भावना देख्छु म।
कहिलेसम्म होला त्यो?
त्यो चाहिँ के भन्दाखेरि अहिले यो कहिलेसम्म भन्ने खालको कुरा त अहिले टाइम बाई गर्दै र यहाँसम्म आउनु भएको कुराले उहाँ सङ्कट मोचनतर्फ जानुभएकै छैन भन्ने नै निस्कन्छ। तर कति दिनसम्म गर्ने, उहाँहरूलाई पनि त थके लाग्छ नि होइन। त्यस कारणले गर्दाखेरि धेरै दिन लिइसक्नुभयो। 1 to 1 वार्ता पनि कुरै नमिल्ने मान्छेहरूको बिचमा पनि 4 घन्टा 5 घन्टा हुने के गरेर बस्यो होला त्यहाँ? चिया खाएर बस्यो, मोमो खाएर बस्यो होइन, निकासै निकाल्ने खालको कुरा गर्नुभयो होला। त्यसो भए त के गर्नुभयो भन्दा पक्कै समीक्षात्मक भयो होइन।
के भयो?
तपाईँको पनि कमजोरी छ, मेरो पनि कमजोरी छ होइन।
अनि सच्याउन त भनेर भनेर नै 3 घन्टा कुरा हुने होइन। 3.5 घन्टामा चाहिँ के हुने भन्दाखेरि मेरो बाटो मेरैतिर, तपाईँको बाटो तपाईँतिर भन्ने भएको छ।
हवस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद। नेकपा विवादले समाधानको बाटो पहिल्याओस्, हाम्रो कामना यही छ।
धन्यवाद तपाईँलाई, तपाईँले बोलाइदिनु भयो। तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत चाहिँ नि हामीले सही नै मेसेजिङ गऱ्यौँ जस्तो लाग्छ।
हवस्, धन्यवाद।
धन्यवाद।
नेकपा विवाद अबको दिनमा कसरी अगाडि बढ्छ, यो पार्टीका लागि विकल्प के छन्, के हुनुपर्छ, यही विषयमा छलफल हामीले आज केन्द्रित गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।